अब एक दुई मिनट।
उता फेसबुक लाइभ चाहिँ त्यति अहिले सुरु नभएर होला, मैले त्यहाँ पनि हेरेँ हुँदैछ।
अहिले होइन, उहाँ के अरे अहिले बाहिर जानुभएको छ, हुनुहुन्न।
ए ठिक छ, ठिक छ,
ए, झम्का सरलाई अनम्युट गर्नु पर्यो, सक्दैन है त। आस्क टु अनम्युट गरिदिएँ उहाँलाई, मैले एड स्पटलाइट गरिदिएँ।
हजुर
एकैछिन है सर।
सर, ठिक छ?
हजुर, अब ठिक छ।
ल ठिक छ, आयो सर, ठिक छ।
गजब छ सर,
हजुर, गजब छ है।
अब हजुरको
ठिक छ सर,
अब हजुरले सेयर गर्नु सर एकचोटि।
स्क्रिन सेयर भएको छ सर?
छैन छैन
स्क्रिन सेयर छैन?
छैन हजुर।
छैन?
आयो सर, भयो एकदम।
भयो भयो सर, ठिक छ।
शान्ति सर, अब ढिला नगरी सुरु गरिहाल्नु, सरको अस्तिको पनि अलिअलि बाँकी छ।
सर म
नेक्स्ट स्लाइडहरू सरिरहेछ,
ए सर छ।
सरिरहेको छ सर।
ठिक छ सर, ठिक छ। ल
झम्का सर सुरु गरौँ त अब।
सबैजना आइसक्नु भयो हो?
सबैजना भन्नाले 50-51 जना हुनुभयो, अब बढ्ने क्रम जारी छ, अब सुरु गर्दै गर्दा हुन्छ होला।
अब आइहाल्नुहुन्छ, ठ्याक्कै 1-2 मिनटमा सबै भरिहाल्नुहुन्छ। शान्ति सरले सुरु गर्दै गरे हुन्छ नि।
ठिक छ। हस्, कृषि विकास बैंक कर्मचारी युनियन नेपाल द्वारा सञ्चालित परीक्षा तयारी अनलाइन कक्षाको आज 10औं दिनको यस कक्षामा उपस्थित हुनुभएका कर्मचारी युनियनका अध्यक्षज्यू, सल्लाहकार समितिका अध्यक्ष तथा सल्लाहकार समितिका सदस्यज्यूहरू, प्रशिक्षक झम्का प्रसाद तिमल्सिना सर, अनि कृषि विकास बैंक कर्मचारी युनियन नेपालका सम्पूर्ण वरिष्ठ उपाध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण साथीहरू, सहभागी साथीहरूलाई म हार्दिक स्वागत व्यक्त गर्दछु। र अब आजको हाम्रो क्लास बैंक तथा वित्तीय संस्था सम्बद्ध कानुनहरू विषयमा हुनेछ। यसको लागि कृषि विकास बैंक लिमिटेडका वरिष्ठ शाखा प्रमुख झम्का प्रसाद तिमल्सिना तयारी अवस्थामा हुनुहुन्छ। अब हामी ढिलो नगरी, अस्ति पनि अलिकति प्राविधिक समस्या भएको हुनाले त्यसलाई पनि समेट्ने प्रयास गर्दै आजको यो क्लास शुभारम्भ गरिदिनु हुन म आदरणीय सर झम्का प्रसाद तिमल्सिना सरलाई हार्दिक अनुरोध गर्दछु। सर
नमस्कार सबैलाई, धन्यवाद शान्ति सर। अस्ति प्राविधिक कारणले, मेरै कारणले भनौँ, मसँग प्राविधिक अभ्यस्तता कम भएको कारणले अलिकति गडबडी हो। आज कस्तो हुन्छ हेरौँ। विशेष गरी आजको यो क्लास भन्दा पनि इन्टरेक्सन भनौँ, एउटा ओरिएन्टेसन नै भन्नु पर्ला यसलाई। यो परीक्षा इक्जाम केन्द्रित भएर लको सबै कुरा त एक दुई घन्टामा अथवा एउटा दुईटा क्लासमा सकिँदैन, तैपनि जति सकिन्छ त्यो कुरालाई गरौँ। एउटा परीक्षा केन्द्रित भएर परीक्षामा हामीले के के कुरालाई आधार मानेर जाँच दिनुपर्छ अथवा लेख्दाखेरि के कुरामा विशेष विचार पुर्याउनुपर्छ भन्ने कुरालाई जोडेर कानुनसँग जोड्ने प्रयत्न गर्छु म। कानुन विशेष गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन त धेरै छन्, 300 भन्दा प्लस, 300 प्लस कानुनहरू छन् र कृषि विकास ब्याङ्ककै सन्दर्भमा हेर्दाखेरि 1000 प्लस चाहिँ कार्यविधि प्रोसिड्युरलहरू, 100 प्लस चाहिँ प्रोसिड्युरलहरू छन्। अब युजर गाइड समेत गर्दाखेरि ती सबैलाई भन्दा पनि यसको कन्सेप्चुअल कुरा हामी कतिपय अवस्थामा कानुनलाई सम्बोधन गर्न पनि जान्दैनौँ, ती कुराहरूदेखिबाट सुरु गर्छौँ, गर्ने म प्रयत्न गर्छु। र मैले एउटा यहाँ स्क्रिन सेयर गर्न चाहेँ। यो एउटा परीक्षा केन्द्रित सुनिँदैछ नि सर है, यसो बेला बेला मलाई उ गर्नु होला।
सर सुनिँदैछ सर, राम्रो छ।
सुनिएछ सर, सुनिए।
यो परीक्षा केन्द्रित भएको कारणले मैले परीक्षामा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराबाट सुरु गरेँ। यो लोकसेवाको परीक्षा चाहिँ एउटा सिम्पल फ्रेम हो, एउटा सिम्पल फ्रेम हो, ढोका अथवा झ्याल जस्तो किसिमको फ्रेम हो। त्यहाँबाट छिरियो भने निस्किन सकिन्छ, त्यहाँभित्र प्रवेश गर्नुपर्छ। भनाइको मतलब चाहिँ एउटा फ्रेममा प्रवेश गरियो भने सबैतिरको परीक्षा पास हुन सकिन्छ। त्यसैले कृषि विकास ब्याङ्कको छुट्टै अथवा वाणिज्य ब्याङ्कको छुट्टै अथवा कुनै अर्को वायु सेवाको अर्को छुट्टै भन्ने हुँदैन, एउटा फ्रेम हो, त्यो फ्रेमभित्र लेख्ने शैली हो लाई डेभलप गर्नुपर्छ र फ्रेमभित्र छिर्नुपर्छ। त्यो फ्रेममा छिर्नको लागि एउटा शाब्दिक सरोकार शब्दले के अर्थ राख्छ भन्ने कुरालाई क्वेसनमा हेर्नुपर्छ। जस्तै मैले एक दुईवटा चार तिनवटा चारवटा क्वेसन गरेको छु, यसको अलिक थोरै ब्रिफिङ गर्छु। सङ्गठनको वर्गीकरण गरी कस्तो अवस्थामा अनौपचारिक सङ्गठनको उपयोग गरी लक्ष्य प्राप्त गर्न सकिन्छ, तर्क दिनुहोस् भन्ने एउटा क्वेसन छ। त्यहीसँगै अर्को क्वेसन छ, सङ्गठनको वर्गीकरण गरी कस्तो प्रतिष्ठानमा मेट्रिक सङ्गठन उपयोगी हुन्छ भनेको छ भने यहाँ यी सङ्गठन विभिन्न अनेक किसिमले वर्गीकरण गर्न सकिन्छ। यो माथिल्लो क्वेसनमा चाहेको यसले फर्मल र इन्फर्मल सङ्गठनको कुरा गर्नुपर्ने हुन्छ भने दोस्रो क्वेसनमा लेखियो भने विभिन्न किसिमले सङ्गठनलाई वर्गीकरण गर्न सकिन्छ। त्योमध्ये मेट्रिक्स, ड्रम वेल यी आदि इत्यादि के के भन्नुपर्ने हो, यसका बिचमा पर्नेहरू चाहिँ यो सङ्गठनमा जान सक्छ। फ्ल्याट, स्ट्रक्चर भन्ने कुराहरू चाहिँ आफ्नो दिनुपर्ने हुन्छ। त्यसपछि अर्को सँगै मैले अर्को क्वेसन राखेँ, यहाँ कृषि विकास ब्याङ्कका कर्मचारीले पालना गर्नुपर्ने व्यक्तिगत आचरणहरू के के हुन् भन्यो भने कृषि विकास ब्याङ्कको व्यक्तिले एउटा आचरण पालन गर्नुपर्छ अथवा वाणिज्य ब्याङ्कले अर्को आचरण पालन गर्नुपर्छ भन्ने होइन। व्यक्ति हुने बित्तिकै समग्र समाजमा जन्मिएको एउटा मान्छेले त्यो व्यक्तिले के के आचरण पालना गर्नुपर्छ भन्ने कुराहरूमा शाब्दिक रूपमा खेलियो भने त्यो भित्र फ्रेमबाट बाहिर गइँदैन। जब यो शब्द मेजर शब्दलाई फ्रेमिङ गर्नुपर्ने हुन्छ क्वेसनमा, त्यो गरिएन भने हामी बाहिर अल्मलिन सक्छौँ। यसले खोजेको जम्मा जम्मी व्यक्तिगत आचरणको कुरा हो। र दोस्रो कुरा छ, अर्को सँगै मैले क्वेसन गरेँ, ब्याङ्कका कर्मचारीहरूले पालना गर्नुपर्ने पेसागत अथवा पदीय, यो दुईटा फरक फरक हो, तिनवटा क्वेसन किन बनाऊ भनेर पेसागत वा पदीय आचरणको क्वेसन भयो। यसमा पेसा, अब यति कुरालाई हामीले हेऱ्यौँ भने आचरणगत व्यवस्था अहिले धेरै विवादमा आएको, अरू कमजोर भएको कुरा व्यक्तिगत आचरण, पदीय आचरण र पेसागत आचरण, यही आचरणको फ्रेमभित्र बसेर राष्ट्र ब्याङ्कले त्यो निर्देशन, सुशासन त्यो निर्देशन गरेको छ। कृषि विकास ब्याङ्कको कर्मचारी सेवा विनयावली, अरू सबै ब्याङ्कका कर्मचारी सेवा विनयावली, अरू ठाउँमा राखिएका आचरण भनेका यिनै तिनवटा आचरणहरू हुन्। अब यसलाई अलि बृहत्तर रूपमा शब्दसँगै गइयो भने हामीले धेरै किताब हेरेर अथवा पढेर असाध्यै धेरै घोक्नु पनि पर्दैन। व्यक्तिगत आचरण भन्नाले म एउटा व्यक्ति भएँ, म मेरो बच्चा बच्चीको लागि बाबु भएँ, अब आमा बाबुको लागि छोरा भएँ, अफिसमा एउटा पोजिसनमा भएँ, छिमेकीको लागि एउटा छिमेकी भएँ, त्यो छिमेकीले म मेरो बारेमा कस्तो आचरण चाहन्छ, मेरो आमा बाबुले मेरो बारेमा कस्तो आचरण चाहन्छन्, अथवा मेरा छोराछोरीले बाबु कस्तो होस् भन्ने चाहन्छ भन्ने कुरा व्यक्तिगत आचरण हो। जम्मा जम्मी यति बुझ्नुभयो भने व्यक्तिगत आचरण म कस्तो छोराछोरी चाहन्छु मेरो, अथवा म कस्तो बाबुआमा चाहन्थेँ, अथवा म कस्तो छिमेकी चाहन्छु भन्ने कुराले व्यक्तिगत आचरणका बारेमा लेख्न सकिन्छ। यसलाई भन्न थालियो भने अब हामीले यसैलाई जोड्दै गयौँ भने म चाहिँ छिमेकमा जाँड खाएर हल्लाखल्ला नगरोस् भन्ने चाहन्छु, अब मेरा बाबु चाहिँ नि छोराछोरीले तास खेलेर नगरून् भन्ने चाहन्छु, नैतिक आचरण पालन गर्नु भन्ने चाहन्छु। यिनै कुरा हुन् व्यक्तिगत आचरण भनेको। शिष्ट बोलुन्, व्यवहार गरून् भन्ने कुरा चाहन्छु, यो व्यक्तिगत आचरणभित्र पर्न जाने हो। यो शाब्दिक रूपमा शब्दले के कुरालाई सरोकार राख्छ भन्ने कुरा हेरिएपछि क्वेसनको फ्रेममा छिर्न सकिन्छ। त्यसपछि अब पेसागत र पदीय भन्यो। अब पेसा र पद व्यक्ति तिनवटा कुरालाई फरक फरक हिसाबले हेरौँ एकछिन। म एउटा अघि मैले भने म एउटा व्यक्ति भएँ, अफिसमा गएपछि एउटा मैले कुनै पोजिसन होल्ड गरेको हुन्छु, कार्यालयमा एउटा म्यानेजर छ, उसको एउटा त्यो म्यानेजर भन्ने चाहिँ पद भयो, त्यसमाथि अर्को अधिकृत होला अथवा सहायक होलान्, त्यो मान्छेले त्यो पदले गर्ने कुरा चाहिँ पदीय आचरण हो। प्रबन्धकले गर्ने पदीय आचरण अलिकति फरक हुनसक्छ, सहायकले गर्ने पदीय आचरण अलिकति फरक हुनसक्छ।
ती पदीय आचरणहरू कस्ता कस्ता हुन्छ, एउटा पदमा बस्दाखेरि त्यो मान्छेले के गरोस्, यो भनेको निष्पक्ष व्यवहार गरिदियोस् हाकिमले, कारिन्दा समयमा आएर काम गरिदियोस्, जिम्मेवारी भएको कामहरू पुरा गरिदियोस् निर्धारित समयमा, कहाँ सूचना गर्नुपर्ने हो सूचना गरोस्, गोप्य थाहा पाएका कुराहरू जुन भन्न हुँदैन त्यो कुरालाई गोप्य राखियोस्, यी कुराहरू चाहिँ पदीय आचरणभित्र पर्छन्। पेसागत रूपमा हेऱ्यो भने सिङ्गो ब्याङ्कलाई एउटा पेसाको रूपमा लिन सकियो। जस्तै एउटा भनौँ हस्पिटल एउटा स्वास्थ्य एउटा पेसा भयो, डाक्टर एउटा पेसा भयो, त्यो डाक्टरभित्र दाँतको डाक्टरले गर्ने अथवा हार्टको डाक्टरले गर्ने अथवा कुनै स्पेसलिस्ट डाक्टरले गर्ने व्यवहार सँगसँगै पेसागत सिङ्गो व्यवहार पनि हुन्छ। त्यो पेसागत व्यवहार भनेको ऊ आफ्नो कामप्रति दक्ष हुनलाई उसले अध्ययन गरोस्, नयाँ नवीनतम सोचहरू खोजहरू तयार गरोस् भन्ने कुरा यी पेसागत आचरणसँग जोडिन्छन्। यसरी क्वेसन लेख्दाखेरि शब्दले के कुरालाई मागेको छ त्यो क्वेसनभित्र के हो भन्ने कुरालाई लेखेपछि एउटा फ्रेममा चिर्नुपर्छ। यो पछि आचरणगत कुराहरू छुट्टै पनि आउँछन्, यो छुट्टै त्यो टपिकमा के के छन् भन्ने कुरा छलफल गरौँला। मैले यसलाई टपिक वाइज जोड्न खोजेँ। त्यसपछि अर्को फ्रेममा जानलाई प्रश्नको टाइपको के हो त्यो फाइन्डिङ गर्नुपर्छ। प्रश्न चाहिँ सामान्यतः 4 टाइप्सका देखिन्छन्। कहिलेकाहीँ अब त्यो समस्या समाधान बाहेकको कुरालाई हेर्दा एउटा कन्सेप्चुअल क्वेसन हुन्छ। यो कन्सेप्चुअल क्वेसनमा भनेको कस्तो भने यो कुनै विषयमा आफ्नो थट भएको कुरा, if you can justify what you think that is right भनेको यो चाहिँ कन्सेप्चुअल कुरामा तपाईँ जे सोच्नुहुन्छ, तपाईँ भन्नाले म अथवा परीक्षार्थी जे सोच्छ त्यो राइट हुन्छ। नेपालमा गरिबी निवारण गर्न के गर्नु पर्ला भन्ने कुरा तपाईँले जे भन्नुहुन्छ त्यो पनि राइट हो, म जे भन्छु त्यो पनि राइट हो। कृषि विकास ब्याङ्कले ग्रामीण विकासमा खेलेको भूमिका के हो भनेर तपाईँले एक खालको कन्सेप्चुअल कुरा बनाउनुहुन्छ, मैले एक खालको कन्सेप्चुअल कुरा बनाउँछु। त्यसैले एउटा मान्छेले जे कन्सेप्चुअल कुरा बनाएको छ अरूले पनि त्यही कन्सेप्चुअल कुरा बनाउनु पर्छ भन्ने जरुरी छैन। यसको लागि चाहिँ जस्टिफाई चाहिँ गर्नुपर्छ। अब एउटा अहिले जल्दो बल्दो विषयलाई हेरियो भने नेपालमा राजनीतिमा बुढ्यौलीको प्रवेश ठिक, बुढ्यौलीहरूको स्थायित्व निरन्तर ठिक कि बेठिक क्वेसन उठिरहेछ। मेरो लागि त्यो ठिक हुनसक्छ, मैले यो यो कारणले उनीहरू अनुभवी छन्, उनीहरू सिद्धहस्त छन्, लामो समयदेखि लागेका छन्, त्याग छ भनेर त्यसलाई पुष्टि गर्न सक्छु। अर्कोले पुरातन भए नयाँ कुरा सोच आएन भन्न सक्छन्। त्यसैले कन्सेप्चुअल क्वेसन्समा if you can justify find what you think that is right भन्छ। जे तपाईँले सोच्नु भएको छ त्यो लेखेर त्यसलाई जस्टिफाई गर्नुहुन्छ भने त्यो राइट हुन्छ। अर्को फ्याक्टसँग रिलेटेड क्वेसन हुन्छ। यो फ्याक्ट भनेको चाहिँ के हो भने जुन चाहिँ युनिभर्सल छ, जुन विश्वभरिमा एउटा सिङ्गल युनिटमा रहेको छ अथवा जसको क्यारेक्टरिस्टिक विश्वभरि एउटै हुन्छ, त्यो चाहिँ फ्याक्ट जस्तो हुन्छ। जस्तै भनौँ एउटा बाघको नेचर चाहिँ अमेरिकाको बाघले घाँस खाने अथवा नेपालको बाघले मासु खाने भन्ने हुँदैन। त्यसैले बाघको विषयमा बाघले चाहिँ घाँस खान्छ कि भनेर तपाईँले धारणा बनाउन पाउनुहुन्न। मैले त्यो धारणा बनाउन कन्सेप्चुअल कुराले त्यस्तो धारणा चाहिँ बनाउन पाइँदैन जुन कुरा चाहिँ युनिभर्सल छ। जस्तै एउटै मात्रै छ, सूर्य एउटै मात्रै छ भने तपाईँले देख्ने सूर्य र मैले देख्ने सूर्य एउटै हुन्छ। त्यसैले त्यो फ्याक्ट कुरा हो। त्यसैले आफ्नो वर्डमा लेख्न चाहिँ पाइन्छ, तर त्यो भन्दा फरक हुने गरी लेख्न सकिँदैन, लेख्नु हुँदैन। त्यसो गर्यो भने त्यो राइटिङ फ्रेमभन्दा बाहिर पुगिन्छ। त्यसपछि प्रिन्सिपल छ। प्रिन्सिपल भनेको एक्ज्याक्टली नै लेख्नुपर्ने हुन्छ। अब न्युटनको मोसन्सको ल अफ फर्स्ट भन्ने भन्यो भने त्यो मन लाग्दै लेखेर हुँदैन। त्यसपछि मन्टेस्क्यूको सेपरेसन अफ पावरको थ्योरी अथवा जोन लकको थ्योरी भन्यो भने त्यही लेख्नुपर्छ। माल्थसको जुन पपुलेसनको थ्योरी के हो भन्यो भने मैले आफ्नो हिसाबले लेख्न पाइँदैन। त्यो जुन कुरा प्रिन्सिपल छ त्यसलाई चाहिँ एक्ज्याक्टली नै लेख्नुपर्छ, आफ्नो वर्डमा धेरै लेख्न पाइँदैन, लेख्यो भने फ्रेमबाट बाहिरिन्छ। त्यसपछि प्रोसिड्युरल हुन्छ। क्वेसनमा प्रोसिड्युरलको क्वेसन हुन्छ, त्यो चाहिँ अर्डरमा लेख्नुपर्छ। त्यो अर्डर लेख्दा बटम अप लेख्नुपर्छ। जस्तै कुनै अदालतमा मुद्दा दर्ता गर्दा के गर्नुपर्छ भन्यो भने लास्टमा पुगेर दर्ता गर्नुपर्छ भन्न भएन। सुरुमा त्यसको प्रोसेस ढोकाबाट प्रवेश गरेपछि बटम कहाँबाट सुरु हुन्छ, ती कुराहरू प्रोसिड्युरल सम्बन्धी कुराहरू हुन्। यो लेखिसकेपछि फ्रेममा प्रवेश गर्न सकिन्छ। त्यसपछि अर्को कुरा रह्यो आन्सरको फ्रेम। अब आन्सरको त्यति कुराहरू गरेपछि एउटा माइन्ड एकदम छोटो अवधिमै एउटा माइन्ड सेटअप गरिसक्नुपर्छ। त्यो माइन्ड सेटअप गर्दा छोटा छोटा वाक्यहरू तथा र पनि तथापि हामी कार्यालयमा कतिपय चिठीहरू लेख्छौँ अथवा पढ्ने गर्छौँ। त्यस कार्यालयको एउटा कुनै एउटा कार्यालयले तपाईँका के के छ डाटा माग्यो भने आन्सर कस्तो भएर आउँछ भने त्यस कार्यालयको पत्र अनुसार यो बमोजिम डाटा भएको अनुरोध छ, त्यो भनाइको अर्थ त्यो ठ्याक्कै उल्टो अर्थ लाग्छ। त्यसको अर्थ के हो भने त्यो कार्यालयले पठाएको पत्रले चाहिँ यो डाटा छ भने उसले डाटा के छ माग भनेको थियो, लेख्नु पर्ने थियो, त्यहाँ तपाईँले पठाएको पत्र मैले भेटेँ भनेर इन्डिङ गर्नुपर्छ। तपाईँले प्राप्त भएको पत्र प्राप्त भयो, सो बमोजिम यस कार्यालयमा भएको डाटाहरू यो यस्तो छ भनेर लेख्नुपर्नेमा जोडेर र तथापि तथा पनि जोडेर लामो लामो वाक्य बनाउँदाखेरि यो उल्टो अर्थ लाग्ने अवस्था बन्छ र त्यो फ्रेममा जाँदैन, पढ्नेलाई पनि गलत हुन्छ, गलत फिल आउँछ। त्यसपछि अखबारीय लेखाइ लेख्ने, यो साहित्यिक भाषा नलेख्नु भन्ने एउटा छ। यो भनेको कस्तो भने अब आजको अब रिसेन्ट घटना हेरौँ, अनलाइन न्युजहरू हेऱ्यौँ भने हामीले देख्छौँ नयाँ राष्ट्रपतिको आगमन, पुरानो राष्ट्रपतिको विदाई, जम्मा जम्मी त्यति लेखेको छ अनलाइन खबरले। विद्या भण्डारी शीतल निवासबाट बाहिरिन्, रामचन्द्र प्रवेश गर्नुभयो अथवा यस्तै केही लेखेको छ। साहित्यिक भाषा अथवा कुनै साहित्यकारले, कुनै कविले अथवा लेखकले त्यही कुरालाई लेख्यो भने कसरी लेख्छन् भने ए पद प्रतिष्ठा भनेको पनि यस्तै रहेछ, के भन्न खोजेको नबुझ्ने गरी यो सुख शैल हिजोसम्मका बग्गी आज छैनन्, अब भोलि पनि अर्काको लागि हुँदैनन्, यस्ता भाषाले त्यो मान्छेले के भन्न खोजेको छ भन्ने कुरो थाहा हुँदैन। सामान्यतया उपन्यास अथवा कथा पढ्यो भने 75% पढिसक्दा पनि लेखक के भन्न चाहँदैछ भन्ने कुरो थाहा हुँदैन। तर पत्रिका हेर्नु भने पहिलो लाइनदेखि दोस्रो लाइनसम्ममा त्यो मेगाजिनको यो कुराको सार संक्षेप चाहिँ यो हो भन्ने कुरो थाहा हुन्छ। त्यसैले लेख्दाखेरि मेगाजिन टाइपको लेख्नुपर्छ र पोइन्टमा लेख्ने गर्नुपर्छ भन्ने छ। त्यसपछि अर्को आयो सकारात्मक लेखाइ, आलोचनात्मक। जस्तै नेपालमा निजामती सेवा कस्तो छ भनेर लेख्यो भने आलोचनात्मक छ, राम्रो त बिल्कुल छैन भन्न सकिन्छ। राजनीतिको अवस्था कस्तो छ आलोचनात्मक छ, तर पनि आलोचनात्मक कुरालाई तिनै मान्छेहरू जसले हाम्रो कापी जाँच्छन् तिनै मान्छे हुन् जो निजामती हुन्, जो राजनीतिका संरक्षण तिनै भएपछि धेरै आलोचना सहने क्षमता हुँदैन। त्यसैले भए तापनि अहिले नयाँ आएका रिक्रुट भएका कारणले सुधार हुँदै गएको छ भनेर सकारात्मक हिसाबले आलोचना गर्नुपर्छ र इन्डिङ गर्दाखेरि सुधारोन्मुख देखिन्छ भन्ने लेख्नुपर्छ। त्यसपछि त्यो फ्रेममा छिर्न सकिन्छ भन्ने छ। त्यसपछि अर्को रह्यो अन्तिम भन्ने चाहिँ उदाहरण, चित्र र तथ्याङ्क उचित। यसमा सकिन्छ भने उदाहरण दिने, तथ्याङ्क र चित्रहरू पनि दिने। तथ्याङ्क दिँदा एकदम एक्ज्याक्ट तथ्याङ्क दिन सकिएन भने बरु तथ्याङ्कलाई नराख्ने, तथ्याङ्कलाई एक्सेप्ट गर्नुपर्छ। तथ्याङ्क चाहिँ एक्ज्याक्टै हुनुपर्छ। नेपालको जनसङ्ख्या कति छ भन्यो भने लगभग 3 करोड भन्नुभन्दा 2 करोड कति करोड कति लाख भनेर ठ्याक्कै मिलाएर लेख्न सकिएन भने तथ्याङ्कले कहिलेकाहीँ गलत रिजल्ट पनि दिन सक्छ। उदाहरण चित्र भनेका कहिले चाहिँ नि अब ग्रामीण विकासमा वाणिज्य ब्याङ्कले कस्तो भूमिका खेले भन्यो भने एउटा वाणिज्य ब्याङ्क बनाइदियो, त्यसले लोन प्रवाह गर्यो, त्यसपछि रोजगारी सिर्जना भयो, त्यो रोजगारीले आर्थिक उपार्जन गर्यो, आर्थिक उपार्जन गरिबी निवारण भयो, यसरी ग्रामीण विकास पनि भयो भन्ने हिसाबले यता कोठा कोठा बनाएर चित्र जस्तो बनाउन सकिन्छ। अब यो बोर्ड भएको यसलाई देखाउन सकिन्थ्यो, यसलाई मैले छोटोमा सकेँ। यो चाहिँ ल भन्दा बाहिरको जनरल कुराहरूलाई मैले आफूलाई जानेको कुराहरू मैले यहाँ राखेँ। त्यसपछि हामी लमा अल्मलिन्छौँ। ल भन्नाले खासै ठुलो त्यस्तो कुरा छैन। ल भन्ने बित्तिकै कानुन के हो, हामीलाई सम्बोधनमै कतिपय कुराहरूमा अप्ठ्यारो फिल भइराखेको हुन्छ। अब जस्तै म एउटा भनौँ, अब संविधान कसैले भनिराखेको सुनिन्छ, ल संविधानको चाहिँ कुन चाहिँ धारा भन्नुपर्ने हो, यसलाई के एकचोटि अब टिपिराख्नु भएको छ भने अथवा माइन्डमा के मेकअप गर्नु पऱ्यो भने संविधानमा धारा हुन्छ, संविधानमा मात्रै धारा भनिन्छ। कुनै ऐन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको धारा 5 भन्यो भने त्यो मिस्टेक भयो, त्यो रङ हो। संविधानको धारा, धाराभन्दा पछाडि उपधारा, त्यसपछि खण्ड, उपखण्ड गरेर सम्बोधन गरिन्छ। त्यसपछि ऐनको मात्रै हो धारा, के अरे दफा भनिने, ऐनको लागि दफा भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 111 बमोजिम कसैको शेषपछिको हकवाला को हुन्छ निर्धारण गर्नुपर्छ भन्यो भने धारा भन्न भएन, ऐनको सिलसिलामा दफा भन्नुपर्छ। यस ऐनपछि नियमावली हुन्छ, नियम हुन्छ जुन चाहिँ सरकारले बनाउँछ, यसका क्राइटेरियाहरू पनि फरक फरक छन्, कसरी बोलिन्छ भन्ने। त्यो नियमको चाहिँ नियमावली छ भने नियम भन्नु पर्यो। जस्तै सर्वोच्च अदालत नियमावलीको नियम 1 को उपनियम 2 भन्नुपर्छ, नियमको कुरा भयो। अब कर्मचारी, अब त्यसपछि नियम पछाडि विनियम आउँछ। नियम चाहिँ सरकारले बनाउँछ, ऐन संसदले बनाउँछ, संविधान कहिलेकाहीँ कुनै आयोगले बनाउँछ अथवा संविधान सभाले, नेपालको पछिल्लो सन्दर्भमा संविधान सभाले बनायो। त्यसै गरी अब नियम पछाडि त्यो नियम र ऐनले दिएको अधिकार प्रयोग गरेर संस्थानहरूले अथवा कुनै इन्डिपेन्डेन्ट बडीहरूले जुन प्राकृतिक व्यक्तिहरूले आफ्नो व्यवस्थापनको लागि विनियमावली बनाउँछ। विनियमावली भनेको जुन रेगुलेटरीबाट नियन्त्रित हुन्छ, आफ्नो सुरले गर्न पाइँदैन, त्यो चाहिँ विनियमावली भयो। रेगुलेटरी जसले रेगुलेसन गर्ने हो त्यसको एप्रुभ लिएर गर्नुपर्ने विनियमावली हो। विनियमावलीको लागि विनियमावलीको विनियम भन्नु पर्यो, नियमावलीको नियम, विनियमावलीको विनियम। जस्तै कृषि विकास बैंक कर्मचारी सेवा विनियमावलीको विनियम 1 भन्नुपर्ने हुन्छ, अथवा परिच्छेद 7 को दण्ड सजायको व्यवस्था परिच्छेद 7 को विनियम 1 मा छ अथवा 1 को 2 मा छ, कतिमा छ, त्यो मैले यो इक्जाम्पलको रूपमा दिएँ। त्यसरी त्यसको सम्बोधन गर्नुपर्छ। विनियम पछाडि आउने निर्देशिकाहरू भए त्यसपछि कार्यविधिहरूमा ऐनको जस्तै दफा भन्न सकिन्छ। कतिपय ठाउँमा निर्देशनहरूमा बुँदा नम्बर पनि भन्ने गरिएको छ। यसरी ऐनलाई सम्बोधन गर्ने गरिन्छ। अब हामी क्रमशः ऐनमै जाउँ होला। सुनिँदैछ सर? हेलो,
सुनिएको छ सर,
सर सुनिँदैछ सर।
छ है सर?
सुनिएको छ।
Okay sir. अब म त्यसपछि एउटा नेक्स्ट म अरू कुरा केही गर्छु, नेक्स्ट पनि सेयर गर्छु। अब अर्को रह्यो त्यसपछि अब हामी कानुनलाई पनि साह्रै धेरै जटिल अप्ठ्यारो विषय हो, कतिको मतलब बोरिङ लाग्ने विषय होइन। कानुन सबभन्दा पढ्नलाई पनि सजिलो, पढाउन र बुझाउनलाई पनि सजिलो हुन्छ। कानुन त्यस्तै अघि भने जस्तै एउटा फ्रेममा बनेको हुन्छ। कानुन कुनै कानुन दण्ड निर्धारण गर्नलाई निर्धारित गर्छ, कुनै कानुन चाहिँ एउटा संस्था स्थापना गर्न, त्यसको काम कर्तव्य अधिकारलाई निश्चित गर्न, व्यवस्था गर्नको लागि बनेका हुन्छन्। कानुनको प्रकृति नेचरको आधारमा फरक हुन्छ र कानुनलाई नामबाट पनि यो कस्तो खालको कानुन होला भनेर अघि शाब्दिक रूपमा हेर्नुपर्छ भने जस्तो अनुमान गर्न सकिन्छ। जस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 भन्यो अथवा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्यो। ऐनलाई बोल्दाखेरि कुन जुन सालमा बनेको छ त्यो ऐनको त्यो साललाई पनि बोल्ने गरिन्छ। संविधानको हकमा चाहिँ अहिले नेपालको संविधान 2072 भन्ने छैन, नेपालको संविधान मात्रै भनिन्छ। त्यो बाहेक अरू अधिकांश ऐन कानुनहरूमा ऐनको बनेको साललाई पनि उच्चारण गर्नुपर्छ। त्यसरी अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भनेपछि हामीले के अनुमान गर्न सक्छौँ भने यो ऐन चाहिँ बैंक तथा वित्तीय संस्थाको स्थापना अथवा कसरी स्थापना गर्ने, त्यसको रेगुलेसन कसरी गर्ने, त्यसमा भएका बोर्डको काम कर्तव्य कसरी निश्चित गर्ने, कस्तो खालको सिओ राख्ने योग्यता निर्धारण गर्ने, त्यसपछि त्यसले कसरी आफ्नो रेगुलेसनका आफ्नो रेगुलेटरीसँग कसरी काम गर्छ, कोसँग टच गर्नुपर्छ भन्ने कुराहरू निर्धारित गर्न बनेको हुन्छ भन्ने कुरा ऐनले नै देखिन्छ। त्यसैले त्यो कुरामा आफ्नो कन्सेप्चुअल कुरा अघि भने त्यसको कन्सेप्टको पेरिफेरीभित्र आफूलाई राखेर हेर्न थाल्यो, पढ्न सुरु गर्नुपर्छ, किताब पढ्न अथवा ऐन पढ्न सुरु गर्दा। यसको उल्टो बैंकिङ कसुर तथा सजाय ऐन अथवा सम्पत्ति शुद्धिकरण निवारण ऐन अथवा चाहिँ नि अपराध संहिता भन्यो भने अथवा मुलुकी देवानी संहिता भन्यो, देवानी संहिता भन्यो भने मुलुकका व्यक्तिसँग रिलेटेड हुन्छ, पर्सनल लसँग रिलेटेड हुन्छ, फ्यामिली लसँग रिलेटेड हुन्छ भन्ने कुरो अनुमान गर्न सकियो। अपराधसँग भन्यो भने यो क्रिमिनल केससँग रिलेटेड हुन्छ, त्यसैले यो क्रिमिनल कुराहरू चाहिँ यहाँ होलान् भन्ने अनुमान गर्न सकिन्छ। त्यसै गरी अनुमान गर्नुपर्ने हुन्छ। त्यही फ्रेममा बसेर कानुनलाई बुझ्ने प्रयत्न गरियो भने कुनै पनि कानुनहरू कठिन हुँदैन। म त्यसै गरी एउटा सिम्पली फ्रेममा म यहाँहरूलाई लैजान्छु, कतिको सहज हुन्छ म हेरौँ। मैले एउटा यो अब आज मलाई लाग्छ आज दुई तिनवटा अस्तिको ढिलो भएको कारणले त्यसको क्षतिपूर्ति पनि अलि म फास्ट मुभमेन्ट गर्छु।
स्क्रिन सेयर छैन है क्या सर अहिले?
म अहिले मैले गरिरहेको छैन, म सुरु गर्दैछु भर्खरै।
ए ए ठिकै छ।
किन ठुलो भइरहेन?
एकैछिन है, स्क्रिन सेयर म हेर्दैछु। सेयर भयो म्याडम?
आयो सर, अहिले आएको छ।
नेक्स्ट सरेको पनि छ,
सर्दैछ, सर्दैछ।
सर
सरेको छ है, ठिक छ। अब यो बैंक तथा वित्तीय संस्था सम्बन्धी अब यो फ्रेममा भयो भने अलिक छिटो ठ्याक्कै जान सकिन्छ भन्ने हो, मान्छे अल्मलिन्छ नत्र। बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 छ। यो चाहिँ यसको प्रकृति चाहिँ यो संस्थापना बैंक तथा वित्तीय संस्थाहरूलाई स्थापना गर्न अधिकार र कर्तव्यको व्यवस्थापन गर्नको लागि बनेको ऐन हो। यो भित्र चाहिँ मेजर रूपमा यो स्थापना, यो कसरी स्थापना गर्न सकिन्छ, बैंक तथा वित्तीय संस्थालाई स्थापना गर्दा के के कागजपत्र चाहिन्छ, कहाँ लैजानुपर्छ, कसरी स्वीकृति लिने भन्ने कुरा छ। अरू कम्पनीहरू मानव कुनै प्राइभेट कम्पनी अथवा कुनै रक्सी उत्पादन गर्ने कम्पनीभन्दा के एङ्गलमा यो फरक छ भन्ने कुरा यसले देखाउँछ। त्यसपछि सञ्चालक समितिको गठन, काम कर्तव्य र अधिकार के छ भन्ने निर्धारण गरेको छ। सञ्चालकहरू हुन कस्तो योग्यता चाहिन्छ अथवा के के भयो भने अयोग्यता हुन्छ भन्ने कुरा पनि यो ऐनले निर्धारण राखेको छ। प्रमुख कार्यकारी अधिकृतको, त्यसपछि वर्गीकरण, बैंक तथा वित्तीय संस्थाहरूलाई के आधारमा कति भागमा वर्गीकरण गरिएको छ भन्ने कुरा राख्छ। त्यसपछि के के कुराहरू एक्लै पालना गर्नुपर्छ, के के म्यानेज गरेर बैंक चलाउनुपर्छ भन्ने कुरा पनि एउटा परिच्छेदमा राखिदिएको छ। त्यसपछि बैंक वित्तीय संस्थाले के के काम गर्न पाउँछ, के के काम गर्न पाउँदैन भन्ने व्यवस्था गरेको छ। यतिको फ्रेम मेजर कुरा यहाँभित्र यति जान्नुपर्ने हुन्छ परीक्षार्थीहरूले। त्यसपछि कर्जा लगानी गर्ने अधिकार कस्तो छ, असुली गर्दा के के गर्न पाउँछ भन्ने कुरा छ। लेखा परीक्षण र लेखा परीक्षण समिति, अरू केही समितिहरूका पनि व्यवस्था छन्, उपसमितिहरू। त्यसपछि विनयावली, कार्यविधि र निर्देशिका, यो पनि केही कुरा भयो। त्यसपछि कारबाही कस्तो गर्न सक्छ, मर्जर, खारेजी, स्वैच्छिक खारेजी, मर्जर, जरिवाना, यी कुराहरू चाहिँ यो ऐनमा मेजर कुराहरू छन्। अरूले यति कुराहरू चाहिँ जो व्यक्ति परीक्षार्थी हुनुहुन्छ यति कुराहरू चाहिँ यो विषयमा बेसिक कुराहरू, कन्सेप्चुअल कुराहरू थाहा पाउनुपर्ने हुन्छ। र अघि भने जस्तो अब संस्था दर्ताको सुरुवात चाहिँ के हो भने यसको अरूभन्दा फरक छ। अरू कम्पनीहरू स्थापना गर्दा चाहिँ पहिला सुरुमा कम्पनी रजिस्ट्रार कार्यालयमा लैजाने, प्रबन्ध पत्र र नियमावली बनाउने, म यो काम गर्न थालेँ त्यसपछि मलाई स्वीकृति देऊ भनेर कम्पनी रजिस्ट्रारकोमा जाने, कम्पनी रजिस्ट्रारकोले सबै कुरा मिलेको छ बुझ्ने, दर्ता गर्न मिल्ने उद्देश्यको कम्पनी छ भने दर्ता गरिदिन्छ। दर्ता गरेपछि कारोबार सुरु गर्ने अथवा कुनै प्रोडक्सन गर्ने कम्पनी सुरु गरिरहेछ भने त्योभन्दा पूर्व चाहिँ त्यो नियमन गर्ने निकायको स्वीकृति लिने अथवा प्यान लिनुपर्छ भने प्यान लिने, भ्याट लिने अथवा के के लिनुपर्छ त्यसका कुराहरू लिनुपर्छ। तर बैंक तथा वित्तीय संस्थाहरू दर्ता गर्दा चाहिँ पहिला नै म यस्तो खालको बैंक तथा वित्तीय संस्था दर्ता गर्छु भनेर नियामक यसको रेगुलेटरीको रूपमा रहेको नेपाल राष्ट्र बैंकको स्वीकृति लिनुपर्छ। पूर्व स्वीकृति लिएर उसले ल हुन्छ म खोल्न दिन्छु भनेपछि मात्रै उसको राष्ट्र बैंकको पत्र लिएर कम्पनी रजिस्ट्रारकोमा दर्ता गर्नुपर्छ। कम्पनी रजिस्ट्रारकोमा दर्ता भइसकेपछि बैंक तथा वित्तीय संस्थाहरूले काम गर्न नपाउने भन्ने अवस्था हुँदैन। यो खुलेको अवस्थामा, अहिलेको अवस्थामा चाहिँ फेरि दर्ता हुँदैन, यो बन्द भएको अवस्था छ। यो राष्ट्र बैंकले नियन्त्रणमा राखेको अवस्था मात्रै हो, यो दर्तै नहुने भनेको होइन। उसले निश्चित अवधिलाई खोल्ने बन्द गर्ने आवश्यकता र औचित्यता हेरेर खोल्न दिने व्यवस्था छ। त्यो हिसाबले अहिले बन्द छ। अब यसको निमित्त प्रबन्ध पत्र र नियमावली तयार गर्नुपर्छ, सम्भाव्यता अध्ययन प्रतिवेदन, त्यसपछि ककरले कति सेयर हाल्ने हो, त्यसको स्रोत खुलेको प्रमाण र त्यो कहाँबाट आएको थियो त्यसको कर चुक्ता प्रमाणपत्र पेश गर्नुपर्छ। निवेदकको परिवारका सदस्य मेरा यो छन् भन्नु पर्यो। कालो सूचीमा म परेको छैन, परे नपरेको भन्दा पनि नपरेको भनेर पेश गर्नुपर्छ। दामासाहीमा नपरेको भनेर पेश गर्नुपर्छ। अनि नैतिक वचन देखिने अभियोग भए नभएको राख्ने त्यस्तो कुनै निकाय छैन, जसरी कालो सूचीमा परेको देखिन्छ त्यो चाहिँ आफैले सो घोषणा गर्नुपर्छ। त्यसपछि सम्झौताहरू हुन्छन्, संस्थापकहरू बिचमा भएका सम्झौताहरू, त्यो राख्नुपर्छ। त्यसपछि व्यावसायिक योजना आगामी 5 वर्षभित्र म कस्तो खालको बैंक बनाउँछु, के गर्छु भन्ने कुराहरू हुन्छन् र राष्ट्र ब्याङ्कले बेला बेला मागेका कुराहरू अरू पनि कुराहरू माग्न सक्छ, जस्तै नाता रिलेसन त्यो मेजर सेयर हुनेहरू त्यसको विवरण अर्को ठाउँमा छ कि छैन, अरू कम्पनीहरूसँग त्यसको कति क्रस होल्डिङ हुन्छ कि हुँदैन भन्ने कुरा हेर्न सक्छ। यी कुराहरू पहिला दिएर राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने हुन्छ। त्यसपछि अब त्यो हेरेपछि ठिक छ, अब स्वीकृति राष्ट्र ब्याङ्कलाई यिनीहरूले गर्न सक्छन्, गरी खालान् जस्तो लाग्यो भने ल हुन्छ जानुस् भनेर स्वीकृति दिने भयो, नभए स्वीकृति नदिन पनि सक्छ। कस्तो अवस्थामा भने उद्देश्य प्रचलित कानुन विपरीत भएमा भनेको बैंक वित्तीय संस्थाको उद्देश्य त प्रचलित विपरीत त हुने भएन, तर त्यहाँ एउटा प्रबन्ध पत्रमा उद्देश्य भनेर लेख्ने ठाउँ हुन्छ, त्यहाँ अब कार्टेलिङ सार्टेलिङका कुरा अरू अब नपाइने उद्देश्यहरू राखियो। लघुवित्त दर्ता गर्न गएको थियो, म चाहिँ अब बैंक ग्यारेन्टी जारी गर्छु भन्ने एउटा राखेको छ उद्देश्य भने त्यस्ता कुराहरू भयो भने यो नदिन सक्छ। त्यसपछि अघि भन्यो कालो सूचीमा परे नपरेको भनेको परेको हुने बित्तिकै त्यस्तो कुनै एकजना मात्रै 100-200 जना मिलेर बैंक खोल्न भनेर गयो, एकजना मात्रै पऱ्यो भने पनि त्यही कारणले रोकिन सक्छ। यो नैतिक पतनदेखि नै प्रमाणित भएको, भ्रष्टाचार भएको र राष्ट्र ब्याङ्कको नियमनमा कारवाही परेको भनेको नियमनको कारवाही भनेको अहिले पछाडि आउँछ। उसले भनेको पुँजी कोष राख्न नसकेर अथवा बैंक वित्तीय संस्था एकचोटि चलाएर कारवाही परिसकेको व्यक्ति फेरि अर्को बैंक वित्तीय संस्था खोल्न गयो भन्ने भने यो नदिन सक्छ। त्यसपछि साक्षी त्यो प्रबन्ध पत्र नियमावलीमा दुवैतिर साक्षी राख्नु पर्ने, मैले यति किन्दा सेयर यति किन्न खोजेँ भनेर भनेपछि त्यो साक्षी राख्ने, चाहेको लिन चाहेको कति किता सेयर लिन खोजेको हो त्यो कुराहरू चाहिँ लेखेको छैन भने स्वीकृत नदिने हुन्छ। स्वीकृत भनेकै पूर्व स्वीकृतिको कुरा हो। यो स्वीकृत नदिएपछि राष्ट्र ब्याङ्कबाट फरवार्ड हुँदैन र कम्पनी रजिस्टरमा जाँदैन। र त्यसरी स्वीकृत पाइयो, मानव दर्ता गर्न पाइयो भने के गर्नुपर्छ भने त्यो यो सेयरको अनुपात पनि खुलाएर पेस गर्नुपर्छ। त्यो समूह हुन्छ सर्वसाधारण भनेको पछाडि आइपिओ मार्फत जोडिने संस्थापक भनेको सुरुमा ल हामी मिलेर कम्पनी खोलाउन भनेर प्रारम्भिक छलफल गर्ने लाग्ने मान्छेहरूको एउटा समूह हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ हामी संस्थापक समूह भन्छौँ। त्यो संस्थापक समूह चाहिँ 51बाट नघट्ने, 49बाट नबढ्ने र त्यो चाहिँ कम्तीमा 30% चाहिँ हुनुपर्ने है। फेरि यसको मतलब 70 भन्दा माथि चाहिँ संस्थापकले राख्न पाउँदैनन्, 49 भन्दा माथि पब्लिकलाई दिन पाइँदैन भन्ने हिसाबले 49-51 को अनुपातमा नघट्ने गरी र कम्तीमा 30% सर्वसाधारणलाई छुट्याउने गरी सेयर बाँडफाँड गर्नुपर्ने हुन्छ। त्यो मध्ये 0.5% कर्मचारीको लागि छुट्याउनुपर्छ, त्यो पनि सर्वसाधारण समूहमै पर्छ। र सर्वसाधारण निष्कासन भनेको अब विवरण पत्र सार्वजनिक गर्नुपर्छ, के कस्तो छ, बिक्री प्रबन्धक प्रत्याभूतिकर्ता सँग सम्झौता गरेर यसले मेरो सेयरको प्रत्याभूतिकर्ता भनेको चाहिँ कस्तो भने सेयर निष्कासन गर्यो, कसैले पनि किनेन भने म किनिदिन्छु भन्ने एउटा मान्छे नभइकन त्यसको नियामकले यो धितोपत्रले बोर्डले चाहिँ दिँदैन। त्यो प्रत्याभूतिकर्ता राखेर उसलाई निश्चित दिएर सायद केही शुल्क लिन्छ, त्यो दिएर गर्नुपर्छ। त्यसपछि संस्थापकले 5 वर्षसम्म बिक्री गर्न सक्दैनन् भन्ने व्यवस्था छ बैंक वित्तीय संस्थाको हकमा। र यो बैंक वित्तीय संस्थाको हकमा अरूभन्दा फरक के छ भने यो समूह कहिले पनि इन्डिङ हुँदैन, संस्थापकको संस्थापक संस्थापकमा हुँदै जान्छ। अब हाइड्रोतिर लगानी गर्यो भने निश्चित वर्ष पुगेपछि संस्थापक र सर्वसाधारण भन्ने हुँदैन, एउटै बास्केटबाट किनबेच हुन्छ। बैंक वित्तीय संस्थाको अवस्थामा त्यस्तो हुँदैन, एक आपस एउटा समूहभित्र मात्रै बिक्री हुन सक्छ। सर्वसाधारण सेयर सर्वसाधारणभित्र, संस्थापक सेयर संस्थापक सेयर धनीभित्रै बेच्नुपर्छ र यही सेयर अनुपातको आधारमा सञ्चालकहरू पनि नियुक्त हुने गर्छन्। यो 49-51 जति छ, 70-30 छ भने 70-30, 49-51 छ भने झन्डै बराबर हुने गरी सञ्चालक नियुक्ति हुने गर्छन्, त्यो पछि आउँछ। त्यसपछि सञ्चालक समिति तुरुन्तै आयो। सञ्चालक समिति सम्बन्धी व्यवस्था यो 14 भनेको 14 दफामा छ। यसमा चाहिँ अघि भन्यो सेयर पुँजीको आधारमा समूह निर्धारण हुन्छ। 50% 51% संस्थापकलाई राखियो, 49% सर्वसाधारणलाई राखियो भने अब 7 जनाको लागि एकजना विशेषज्ञ सञ्चालक हुन्छ। यो विशेषज्ञ सञ्चालक राष्ट्र ब्याङ्कको रोस्टरबाट आउने हो, निश्चित योग्यता तोकिदिएको छ भएपछि 3 जनाको लागि यो चाहिँ 49-51ले सिग्निफिकेन्ट फरक गरेन, 3-3 50-50 को रेसियोमा हुन्छ। त्यसपछि 6 जना समूहको आधारमा हुन्छ। कतिपय बेलामा सुरुमा चाहिँ समूह दुईटा तिनवटा बनाएर पनि गरेको प्र्याक्टिस देखिन्थ्यो। कतिपय ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्कहरूले एउटा समूहभित्र पनि एउटा ग्रुप, एउटा संस्थापकभित्र पनि दुईटा तिनवटा समूह बनाएर, जस्तै कुनै एउटा इन्भेस्टमेन्ट कम्पनीको 50% अथवा एउटा त्यो मध्येको 50% छ भने एकजना चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनीले अथवा त्यो लगानी गर्ने होल्डिङ कम्पनीले पाउने भनेरै पनि ग्रुप बनाएको हुनसक्छ। त्यो अनुसार पाउने व्यवस्था सञ्चालक समिति यसरी गठन हुन्छ। त्यसपछि रह्यो सञ्चालकको लागि योग्यता, यो सिम्पलै छ। अयोग्यता धेरै कुरा माथि नै आउँछन्, एउटै कुराले यो लेगल फ्रेममा अयोग्यतालाई निर्धारण गर्न सक्छ। योग्यता चाहिँ स्नातकोत्तर भनेको चाहिँ निश्चित तोकेको छ, त्यहाँ वाणिज्य, ब्याङ्किङ, कानुन लगायत भनेर केही तोकेको छ। त्यो क्षेत्रमा कोही मान्छे स्नातकोत्तर गरेको छ, मास्टर्स लेभल पास गरेको छ भने उसलाई खासै अनुभव चाहिँदैन। कोही व्यक्ति स्नातक मात्रै पास गरेको छ भने अधिकृत कार्यकारी स्तरको 3 वर्षको अनुभव भनेको छ। स्नातक पनि गरेको छैन अथवा त्योभन्दा तल छ, इन्टरमिडिएट मात्रै छ अथवा त्योभन्दा पनि अझ तल छ भने कुनै बैंक वित्तीय संस्थाको सञ्चालक भए पनि हुन्छ, अथवा कुनै अधिकृत स्तरको पद अथवा कार्यकारी पदमा 5 वर्ष काम गरेको छ भने त्यो सञ्चालक हुन योग्य मानिन्छ। त्यसको उमेर 25 वर्ष तोकिएको छ, त्यसो भएको मान्छे पनि 25 वर्ष तोकेको छैन भने हुँदैन। त्यसपछि नैतिक पतन देखिने फौजदारी अभियोग, भ्रष्टाचार, टाट पल्टिएको, दामाशाहीमा परेको, यो जेमा पनि लेखिदिनु भए हुन्छ। यो सर्वोच्च अदालतको न्यायाधीश हुन के केले पाइँदैन भन्यो भने यही नै कुरा हुन्। अथवा कृषि ब्याङ्कको सिओ हुन के केले पाइँदैन, वाणिज्य ब्याङ्कको सिओ हुन अथवा बिमा कम्पनीको सञ्चालक हुन के के कुरा पाइँदैन भने केही विशिष्टीकृत कुराहरू बाहेक अरू सामान्य कुराहरू, उमेर नपुगेको, नैतिक पतन देखिने अभियोग सजाय पाएको, भ्रष्टाचार भएको, कालो सूचीमा परेको, दामाशाहीमा परेको, टाट पल्टेको, यी कुराहरू कमन कुराहरू हुन्, जहाँसुकै पनि लेख्न सकिन्छ। त्यसपछि सञ्चालक समितिको काम, कर्तव्य र अधिकार। सञ्चालक समिति त बन्छ। अब हामी भन्छौँ कृषि विकास बैंक अथवा राष्ट्र बैंक अथवा नेपाल ब्रुवरी, यो जेसुकै भने पनि त्यो कम्पनी एउटा कृत्रिम व्यक्ति हो, एउटा आर्टिफिसियल पर्सनको रूपमा हुन्छ। त्यसको हिसाबले काम गर्ने भनेको जो छ त्यो त्यसको अधिकार, कर्तव्य, काम कर्तव्य र अधिकार प्रयोग गर्ने भनेको सञ्चालक समिति हो। त्यसैले ब्याङ्क भनेकै वास्तवमा सञ्चालक समिति हो, अथवा कुनै कम्पनी भन्नु त्यो कम्पनीको सञ्चालक समिति हो। त्यो चाहिँ एउटा बडी हुन्छ, पर्सनल, एउटा पर्सन नभएर कुनै कुनै ठाउँमा हुन्छन्, प्राइभेटमा वान म्यान कम्पनी पनि हुनसक्छ, तर अहिले हामी पब्लिक कम्पनीतिर जाँदैछौँ। त्यसैले यहाँ भएको अघि भने जस्तो 7 जनाको जुन समिति छ त्यो समिति नै ब्याङ्क हो। त्यो ब्याङ्कको अधिकार भनेको ब्याङ्कले जे गर्छ, ब्याङ्कको काम गर्ने सबै अधिकार हुन्छ। ब्याङ्कले के के काम गर्ने हो त्यही काम हो सञ्चालक समितिको। काम कर्तव्य र अधिकार भन्नाले विशेष गरी सञ्चालक समिति एउटा नीतिगत रूपमा रहने हुन्छ। उसले चाहिँ नीतिहरू तर्जुमा गरिदिने, काम गर्नलाई यो यो काम गर भनेर निर्देशन दिने, नीति दिने, बनाइदिने हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ सिइओको अधिकार। सिइओलाई सञ्चालक समितिले हाम्रो अधिकार कार्यान्वयन तैँले गर्न पाउँछस् भनेर कार्यान्वयन गर्ने गरी ट्रान्सफर गरेको मात्रै हुन्छ। अधिकार चाहिँ एब्सोल्युटली सञ्चालक समितिमा रहने हो। त्यसपछि सिइओमा आउँछ र म्यानेजरले, त्यसपछि डेपुटी सिइओले अथवा डिपार्टमेन्टल हेडले गर्ने कुरा सिइओले प्राप्त गरेको अधिकार नै तलसम्म प्रयोग हुन आउने हो। त्यसैले व्यक्तिगत रूपमा एउटा व्यक्तिमा कुनै पनि अधिकार हुँदैन कम्पनीमा। यो चाहिँ के भन्छ, एउटा कृत्रिम व्यक्ति भएको हिसाबले त्यो कृत्रिम व्यक्तिको अधिकार अर्को प्राकृतिक व्यक्तिमा सर्दैन, त्यो निर्णयको हिसाबले बोर्डबाट प्रत्यायोजित हुँदै आउने हो। त्यसपछि अब यो सञ्चालक समितिले के गर्छ भने पहिला सुरुमा सञ्चालकहरू त्यसरी नियुक्ति भएर आउँछन्। अब ब्याङ्क, सरकारी ब्याङ्कको हकमा त सरकारले पनि पठाउँछ सेयर, 50% सेयर भएपछि 50% उसैले पठाउँछ, निर्वाचन हुने भएन, सर्वसाधारण समूहको मात्रै निर्वाचन हुन्छ। अब अरू ब्याङ्कमा हेऱ्यो, नबिल ब्याङ्कको कुरा गरौँ अथवा कुनै इन्भेस्टमेन्ट ब्याङ्कको कुरा गरियो भने उसको 50% सेयर रेसियोको आधारमा त्यो साधारण सभाबाट दुवै पक्ष साधारण सभाबाट निर्वाचित भएर आउँछन्। एकजना विशेषज्ञ राष्ट्र ब्याङ्कको रोस्टरबाट आफैले त्यो बोर्डले नै छनौट गर्न पाउँछ। त्यसो भएपछि त्यो पहिला सुरुमा निर्वाचित भएकाले अध्यक्ष चयन गर्नुपर्छ, कार्यकारी प्रमुखको नियुक्ति गर्नुपर्छ, कार्यकारी नियमावली, कार्यविधि र निर्देशिकाहरू के चाहिन्छ, बैंक चलाउनको लागि कस्ता नियमावली चाहिन्छन्, के कार्यविधि चाहिन्छ, कस्तो निर्देशिका चाहिन्छ, त्यो बनाउनु पर्यो। त्यसपछि प्रत्येक वर्ष कति खालको बजेट बनाउने, खर्च गर्न कतिसम्म दिने हो, त्यो लगानीको टार्गेट कति राख्ने, असुलीको कति राख्ने, लक्ष्य कति बनाउने अथवा नाफा कुन रूपमा लैजाने, सङ्गठन कसरी लैजाने, बिजनेस प्लान कस्तो बनाउने भन्ने कुरा पनि सञ्चालक समितिले नै बनाउँछ। त्यसपछि सङ्गठन ढाँचा, अब प्रदेश कार्यालय कतिवटा राख्ने, कुन लेभलका कार्यालय कहाँ कहाँ राख्ने, उपत्यकाभित्र कति कार्यालय राख्ने अथवा कुन कार्यालय कहाँ ल्याएर मर्ज गर्नुपर्छ कि नयाँ कुनै ठाउँमा राख्नुपर्छ कि भन्ने कुराहरू पनि यो सञ्चालक समितिले नै गर्छ। ब्याङ्कले गर्ने काम सबै सञ्चालक समितिले नै गर्ने हो भनेर सम्झिँदा हुन्छ। त्यसपछि साधारण सभा भनेको सेयर होल्डरहरूको सभा हो। यो सभा बोलाउने, साधारण सभामा सेयर धनीहरूको कुराहरू बुझ्ने, उनीहरूको राय सुझाव लिनुपर्ने, त्यहाँबाट पास गराउनु पर्ने कुराहरू पारित गराउने कुरा पनि सञ्चालक समितिले गर्छ। लेखा परीक्षण गराउने, आफूले गरेका काम कारबाहीको लेखा परीक्षण गराउने, त्यो प्रतिवेदन साधारण सभा समक्ष लैजाने, रेगुलेटरीहरूकोमा पठाउने र त्यसपछि राष्ट्र ब्याङ्कले तोकेका अन्य कार्य, यो चाहिँ बैंक वित्तीय संस्थाको परीक्षा दिँदा राष्ट्र ब्याङ्कले तोकेका अन्य कार्य भनेर लेख्न सकियो। बिमामा दिनुहुन्छ भने बिमा प्राधिकरणले गरेका अन्य कार्यहरू भनेर लेख्न यो बिग्रिहाल्दैन। यसमा चाहिँ समय समयमा तोक्ने गर्छ। तोक्ने भनेको राष्ट्र ब्याङ्कले कहाँ कसरी तोक्छ भन्ने कुरा चाहिँ धेरै कुरा राष्ट्र बैंक वित्तीय संस्थाको लागि सबभन्दा ठुलो ल भनेको राष्ट्र ब्याङ्कले गर्ने निर्देशन हो। त्यो निर्देशनलाई परिपत्रको रूपमा जारी गर्छ र त्यही एकीकृत निर्देशिकाको रूपमा युनिफाइड डाइरेक्टिभ्स भनेर हिजो अस्ति निरौला सरले भन्नुभयो, त्यही कुरा हो। त्यो निर्देशन उसले तोकेका कुराहरू केही संशोधन गरेको छ भने उसले त्यसलाई अर्को वर्ष चेन्ज गरिदिन्छ अथवा बिचैमा पनि यो चेन्ज भएको छ है भनेर अपडेट गरेर राखिदिएको हुन्छ। त्यही कुरा उसले तोक्ने भनेको यी कुराहरू सञ्चालक समितिका काम हुन्। अब विनयावली कार्यविधि र उपसमितिमा अलिकति हेर्नुपर्छ। विनयावली सबै चाहिँ जुन कुरामा चाहिँ लङ टर्म असर गर्छ, सिग्निफिकेन्ट फरक पर्छ अथवा यो कुराले चाहिँ केही बिग्रिन्छ कि भन्ने नियामकलाई लागेको छ, राष्ट्र ब्याङ्कलाई लागेको छ भने त्यस्तो कुरा चाहिँ मलाई देखाएर गर भनेर भनेको छ, त्यसलाई विनयावली भनिएको छ। त्यो भनेको आर्थिक प्रशासन सम्बन्धी चाहिँ विनयावलीकै रूपमा जानुपर्छ, किनभने अस्वाभाविक खर्च गर्ने अधिकार राखिदिएला अथवा खर्च नियन्त्रण गर्ने प्रक्रिया नै नराखिदिएला, राष्ट्रले तोकेको चाहिँ सार्वजनिक खरिद ऐन र अरू चाहिँ कार्यविधिहरूलाई उल्लङ्घन गर्ने गरी खर्चको अधिकार प्रत्यायोजन गर्ला अथवा टेन्डर प्रक्रियामा उल्टो सुल्टो अनसन गरिदिएला भनेर जुन अर्थसँग रिलेटेड छ, खर्चसँग रिलेटेड छ, त्यो कुरा विनयावलीको रूपमा लैजा भनेको छ। विनयावलीको रूपमा लैजा भन्नुको अर्थ त्यो मलाई देखाएर मेरो एप्रुभ गराएर लैजा भनेको भन्ने सम्झिनु होला। विनयावली र नियमावली अथवा कार्यविधिमा के फरक छ भन्यो भने यदि विनयावली चाहिँ राष्ट्र ब्याङ्कबाटै देखाएर उसको एप्रुभ गरेर आउनुपर्छ, अरू कार्यविधिहरू सञ्चालक समितिले सिधै गर्न सक्छन् भन्ने बुझ्नु होला। त्यसमा चाहिँ अघि भने आर्थिक भयो, त्यसपछि कर्मचारी भयो, अस्वाभाविक तलब अथवा भत्ता बाँडिदिएला अथवा नचाहिँदो कारवाही गरिदिएला, त्यो कारणले संस्था बिग्रिएला भन्ने लाग्छ। त्यसैले त्यो कर्मचारी सम्बन्धी कुरा पनि राष्ट्र ब्याङ्कमा जानुपर्छ, विनयावलीको रूपमा जानुपर्छ भन्ने छ। त्यसपछि अर्को कर्जा अपलेखन छ, त्यो पनि विनयावलीकै रूपमा राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ भनेको छ। तिनवटा कुरालाई मेजर। त्यो कर्जा अपलेखनमा चाहिँ पहिला सुरुमा मिलो मतमा मजाले लगानी गर्लान्, त्यसपछि एक वर्षपछि भट्याङ भुटुङ अवलेखन गरिदिएलान्, हिसाबबाट एक्सेप्ट गरिदिएलान् र चाहिँ मिल खाइदिएलान्, जनताको पैसा डुबाइदिएलान् भन्ने हिसाबले जुन जुन कुरा मेजर लाग्छ त्यो अहिले भनेको छ। पछि कुनै बेला तोके बमोजिम भनेकोमा घटी बढी तोक्न सक्ने हुन्छ। अब कार्यविधि त्यो भयो। उपसमिति भनेको पनि कतिपय उपसमितिहरू सञ्चालक समितिले आफ्नो कार्य अधिकार प्रयोग गरेर सर्टेन समितिको बैठक सधैँ बसिरहन सक्दैन भनेर उपसमितिहरू बनाउन सक्ने अधिकार छ। त्यो मध्ये केही केही उपसमितिहरू चाहिँ यो बनाउनै पर्छ भनेर राष्ट्र ब्याङ्कले तोकेको छ। जस्तै कर्मचारीको सम्बन्धी उपसमिति भनेको छ, यसले सेवा कर्मचारीको सेवा सुविधाका कुराहरू सिफारिस गर्ने, अध्ययन गरेर गर्ने यो चाहिँ समिति बनाउनै पर्छ भन्ने छ। अर्को लेखा परीक्षण सम्बन्धी समिति छ, यो लेखा परीक्षण उपसमिति। यो लेखा परीक्षण भनेको चाहिँ व्यवस्थापनले भन्दा फरक, व्यवस्थापन भन्ने गरेका कुराहरू नै परीक्षण गर्ने कारणले यो एउटा समिति छुट्टै हुनुपर्छ। त्यो चाहिँ लेखा परीक्षण समिति र लेखा परीक्षणमा संलग्न व्यक्तिहरू चाहिँ व्यवस्थापनभन्दा पृथक हुनुपर्छ भनिएको छ। व्यवहारमा पूर्ण पृथक नभए पनि अधिकार प्रयोग गर्ने हिसाबमा उनीहरू पृथक पृथक नै रहेका हुन्छन्। त्यसपछि जोखिम मूल्याङ्कन उपसमिति, यो पनि राष्ट्र ब्याङ्कले यो समिति चाहिँ तिमीहरूले बनाउनै पर्छ भनेको छ। यो जोखिम मूल्याङ्कन गर्ने, अब त्यहाँ विभिन्न खालका जोखिमहरू भए, लिक्विडिटी जोखिमदेखि लिएर क्रेडिट जोखिम, मार्केट जोखिम, अरू के के का जोखिम रिस्कहरू छन्, यो त्यहाँ जोखिम त्यो निर्देशिकामा पनि छ। त्यो बमोजिमका जोखिमहरू मूल्याङ्कन गरेर संस्था कुन अवस्थामा छ भन्ने कुरा हेरेर पटक पटक त्यो चाहिँ समितिमा जानकारी गराइरहनुपर्छ भनेर ती तत्त उपसमितिका व्यक्तिहरूले चाहिँ तत्त कुराहरू हेरेर पटक पटक समितिमा भनिरहनुपर्छ र म्यानेजमेन्टलाई घचघचाइरहनुपर्छ भन्ने मनासाले यी कुराहरू चाहिँ समितिकै रूपमा राख्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नै तोकेको अवस्था छ।
त्यसपछि कार्यकारी प्रमुख पनि यो सञ्चालक अघि भन्नेन 4 वर्षकै लागि नियुक्त हुन्छन् तिनीहरू सञ्चालकहरू पनि, र कार्यकारी प्रमुख पनि अहिलेको ऐन अनुसार 4 वर्ष कार्यकाल तोकिएको छ र 2 पटकभन्दा बढी पुनर्नियुक्ति हुन नपाउने भनेको छ त्यही संस्थामा। अर्को संस्थामा चाहिँ हुनसक्छ, त्यो राष्ट्र ब्याङ्कले तोकेको कुलिङ पिरियड पार गरेपछि कृषि विकास ब्याङ्कमा 2 कार्यकाल भएर अर्को ब्याङ्कमा अथवा वाणिज्य ब्याङ्कमा 2 कार्यकाल भएर अर्को ब्याङ्कमा जान सक्ने अवस्था हुन्छ। त्यसपछि कार्यकारी प्रमुख 4 वर्षको लागि नियुक्ति भए पनि उसको कार्य सम्पादन सन्तोषजनक नभएमा जुनसुकै बेला सञ्चालक समितिले हटाउन पाउने अधिकार छ। यसरी हटाउँदा अरूलाई हटाए सर सफाइको मौका दिनुपर्छ। तपाईँले यो बिजनेस प्लान दिनुभएको थियो, यसो यसो गर्नुभएको थियो, तर अहिलेको अवस्था यस्तो देखियो, तपाईँलाई किन नहटाउने भनेर चाहिँ दिनु पर्यो। त्यो उसको जवाब लिएर सफाइको मौका दिएर आफ्नो प्रतिरक्षा गर्ने अवसर दिएर दिँदा पनि त्यो कुरा चित्त बुझ्दो भएन र कार्य सम्पादन सन्तोषजनक नभएकै हो भन्ने कुरा बोर्डले ठम्यायो भने त्यसलाई चाहिँ 4 वर्ष अगावै अवकाश दिन सकिन्छ अथवा हटाउन सकिन्छ भन्ने व्यवस्था छ। त्यसपछि त्यो लगभग उस्तै छ योग्यता, सिइओको योग्यता र सञ्चालक समितिको योग्यता, स्नातकोत्तर तह उत्तीर्ण भएको वा स्नातक तह उत्तीर्ण भई 10 वर्ष भनेको छ, उता 3 वर्ष र 5 वर्षको कुरा थियो स्नातक र स्नातकभन्दा तल। यसमा चाहिँ अधिकृत तहको 10 वर्षको अनुभव भएको व्यक्ति चाहिँ प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्त हुन सक्छ भन्ने व्यवस्था रहेको छ, इलिजिबल हुन्छ भन्ने हो। त्यसपछि काम कर्तव्य र अधिकार भन्ने दफा 30 मा छ यो व्यवस्था। अघि के भन्यो भने ब्याङ्कले काम गर्ने काम चाहिँ सबै सञ्चालक समितिको अधिकार हो। त्यो अधिकार चाहिँ सञ्चालक समितिले सिओमा प्रत्यायोजित गर्छ। भनेपछि नीति बनाइदिने काम, कार्यविधि बनाइदिने काम, सङ्गठनको संरचना निर्धारण गरिदिने, यहाँनिर कार्यालय खोल्ने अथवा यो कार्यालयलाई मर्ज गर्ने, यति बिजनेस प्लान बनाउने, यति लक्ष्य नाफा कमाउने भन्ने लक्ष्य चाहिँ सञ्चालक समितिले निर्धारण गर्छ। त्यो लक्ष्य प्राप्ति गर्नको निमित्त कुन कर्मचारीलाई कसरी परिचालन गर्ने हो अथवा त्यो निर्णय कहिले साधारण सभा बोलाउने हो, कहिले चाहिँ कुन कुन नियम मलाई आवश्यकता परे, कुन कुन ऐन मतलब भएका कार्यविधिहरू निर्देशिकाहरूले काम गर्न बाधा पर्यो, त्यो कुराहरू लिएर जाने र सञ्चालक समितिको तर्फबाट कार्यकारी अधिकृत भनेपछि पदैले त्यो कार्यकारी एक्जिक्युटिभ रूपमा रहने चाहिँ प्रमुख कार्यकारी अधिकृत हुन्छ। त्यसैले सञ्चालक समितिबाट प्राप्त भएको सम्पूर्ण अधिकार सिओले प्रयोग गर्ने हो र सिओको बिहाफमा सिओभन्दा तलका कर्मचारीहरूले प्रयोग गर्छन्। खासमा एक्जिक्युटिभ हाम्रो प्रणालीमा जहाँ छ त्यसै काम मात्रै छ, अरू सबै प्रत्यायोजित अधिकार रूपमा हामीले प्रयोग गर्दै आउँछौँ। अब यसमा पोइन्टमा छोटकरीमा पढ्दै हेरौँ, यसमा सञ्चालक समितिमा निहित कार्यकारी अधिकार प्रयोग गर्ने त्यो ट्रान्सफर गरेको हुन्छ। सञ्चालक समिति निर्णयहरू लागू गर्ने, सञ्चालक समितिबाट के के निर्णय भएका हुन्छन्, कुनै बेला ब्याज असुली ब्याज छुटका निर्णयहरू होलान्, अब अरू कुरा होलान्, ती सबै निर्णय जनशक्ति व्यवस्थापन गर्ने, त्यो लक्ष्य प्राप्त गर्नको लागि अहिले भएका कर्मचारी कति छन् तिनीहरूलाई कहाँ कहाँ पठाउनुपर्छ अथवा नयाँ थप्नुपर्छ कि, यो जनशक्ति व्यवस्थापनका सबै कुराहरू पनि कार्यकारी प्रमुखको काम हो। बजेट तर्जुमा गर्ने, नीति तथा कार्यविधिहरू तर्जुमा गर्ने, स्वीकृत गर्ने, संशोधन गर्ने, यी सबै कुराहरू हुन्छन्। आन्तरिक नियन्त्रण प्रणाली, जोखिम मूल्याङ्कन, न्यूनीकरण संयन्त्र निर्माण र परिचालन गर्ने, अब गरेका कुराहरू स्वच्छन्द रूपमा नजाउन् कर्मचारीहरू भन्नाले नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त राख्ने, कुन कुन अवस्थामा जोखिमको मूल्याङ्कन के कस्तो, जोखिम कुन लेभलमा पुगेको छ हेर्ने, टलरेट लेभलमा छ कि अथवा तल छ कि लो हाई के छ हेर्ने भयो भने कसरी त्यसको चाहिँ स्ट्राटेजिकली चेन्ज गर्ने हो भन्ने कुरा पनि सिओले नै गर्ने हो। यहाँभित्र अरू समिति अरू चाहिँ सिओ अन्तर्गत रहने उपसमितिहरू पनि हुन्छन्, आल्गो एलबिएमसी अरू यसलाई सुझाव दिने अरू समिति उपसमिति कर्मचारीहरू त भइ नै हाल्छन्, तर मैले भन्न खोजेको ओभरअल रेस्पोन्सिबिलिटी चाहिँ सिओको हो, त्यो अन्तर्गत सरेर आउने हुन्छ। त्यसपछि नियामकलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ, महिना महिनामा कति के के गरिस्, कति लगानी गरिस् अथवा त्यस्तो ब्यालेन्स सिटको अवस्था के छ त्यो कुरा पठाउनुपर्छ। विवरणहरू कहिलेकाहीँ अब 3 महिनामा यो विवरण पठाउनुपर्छ, 5 महिनामा यो विवरण पठाउनुपर्छ, साधारण सभा अगाडि एका कम्पनी रजिस्ट्रारकोमा कति विवरण पठाउनु पर्ने हुन्छ, सञ्चालकको निर्णय अथवा साधारण सभाको निर्णय अथवा बोनस बाँड्ने, पुँजी वृद्धि गर्ने, घटाउने, कोही कम्पनीमा पठाउनुपर्छ, कोही धितोपत्र बोर्डमा, यी कहाँ कहाँ पठाउनुपर्छ, ती सबै कुराहरू गर्नुपर्छ। र कतिपय कुरा डिस्क्लोज बुक बनाएर चाहिँ बैंक तथा वित्तीय संस्था आफ्नो पैसा थोरै अर्काको पैसा अदर्स पिपल मनीमा चल्ने भएपछि मैले के गरेँ हरेक गतिविधि त्यो पैसा राख्ने मान्छेले थाहा पाउनुपर्छ भनेपछि धेरै कुराहरू सार्वजनिक गर्नुपर्छ। यो चाहिँ वित्तीय विवरण किताब मार्फत, साधारण सभा मार्फत, किताब मार्फत र कतिपय कुराहरू वेबसाइटमा सूचनाको हक अन्तर्गत, कतिपय कुराहरू त्रैमासिक वित्तीय विवरण अन्तर्गत यो चाहिँ प्रकाशित गर्नुपर्छ। यो काम पनि प्रमुख कार्यकारी अधिकृत हो। त्यसपछि निक्षेपकर्ताको हित गर्नुपर्यो। सबभन्दा मुख्य कुरा भनेको यो निक्षेपकर्ताको हितै हो। संस्थालाई मुनाफामा लगेर संस्था सञ्चालन गर्नुपर्छ र सँगसँगै डिपोजिटकर्ताको, जसको डिपोजिटले ब्याङ्क चलेको छ, तिनीहरूको हित गर्नुपर्छ। साधारण सभा, समिति उपसमितिको बैठक बोलाइदिने, बैठक सञ्चालन गरिदिने, तिनीहरूका कुराहरूलाई कार्यान्वयन लेखेका कुराहरूलाई मेमो मार्फत आफ्नो अन्तर्गत राखेको कर्मचारी मार्फत अरू ठाउँमा च्यानलाइज गर्ने। त्यसपछि कतिपय ठाउँमा संस्थाको तर्फबाट, कृषि विकास ब्याङ्कको तर्फबाट प्रतिनिधित्व गर्नुपर्ने हुन्छ अरू संस्थाहरूमा, नेपाल सरकारको ठाउँमा, कुनै मन्त्रालयमा अथवा विभागमा अथवा ब्याङ्कर्स एसोसिएसनमै भनौँ, अथवा छिमेकी अर्को ब्याङ्कले साधारण सभा चाहिँ आउनुहोस् भनेर बोलाउन सक्छ। यी सबै ठाउँमा ब्याङ्कको प्रतिनिधिको रूपमा सिओ उपस्थित हुनुपर्छ। समग्र रूपमा ब्याङ्कले गर्ने काम भनेको सिओले गर्ने काम हो। अब त्यसपछि यो ऐनले संस्थाहरूलाई वर्गीकरण गरेको छ। संस्था वर्गीकरणका आधारहरू के हुन् संस्था भन्ने कुरालाई हेरौँ। संस्था वर्गीकरण यो 37 दफा, यो पनि एउटा सोध्न सक्ने क्वेसन हो। के आधारमा संस्थालाई क ख ग वर्गीकरण गरिन्छ अथवा कति वर्गमा वर्गीकरण गरिन्छ र आधार के हो भन्यो भने यी चारवटा आधारमा संस्थाले वर्गीकरण गर्ने हो, गर्छ। एउटा पुँजी, अर्को प्रबन्ध पत्र र नियमावलीमा उल्लेख गरिएका कार्यहरूमा के काम गर्छु भनेर उल्लेख गरेको छ स्थापना गर्ने बेलामा। त्यसपछि संस्था स्थापनाका लागि पेश गरेको निवेदनमा उल्लेख गरेको आधार, जस्तै कसैले 8 अरब अहिलेको भनेको छ भने 8 अरब राख्दैमा त्यो म 8 अरब राखेर लघुवित्तै खोल्छु 8 अरब चुक्ता पुँजीको भनेर कसैले भन्छ भने राष्ट्र ब्याङ्कले त वाणिज्य ब्याङ्क चाहिँ भन्न सक्दैन भनेको निवेदन दिँदा म कुन वर्गको खोल्छु भनेर जाने हो, त्यो पनि एउटा आधार हुन्छ। र कार्यक्षेत्रको आधार भनेको चाहिँ यो प्रादेशिक स्तरीय, क्षेत्रीय, 1 जिल्ले, 3 जिल्ले भन्ने वर्गीकरण छ। यो चाहिँ त्यो भित्रको भित्रको पनि वर्गीकरण हो। जस्तै यो कमर्सियल ब्याङ्कमा हुँदैन, अरू तल्लो फाइनेन्स कम्पनी र लघुवित्त तथा अरू तिनवटामा चाहिँ यो क्षेत्र पनि वर्गीकरण गरेको छ। त्यसपछि अहिले 5-4 किसिमको भन्ने होला। अहिले एउटा पूर्वाधार विकास ब्याङ्क यो पछिल्लो एमेन्डमेन्ट भएर पूर्वाधार विकास ब्याङ्क खोल्न सक्ने भनेर आयो, एउटा त खुली पनि सकेको छ। त्यसैले अब यसलाई 5 भन्न सकिन्छ। वर्ग चाहिँ 4वटा हुन्, तर क ख ग घ वर्गका 4वटा वित्तीय संस्था र छुट्टै यो वर्गमा नपर्ने एउटा पूर्वाधार विकास ब्याङ्क गरेर 5 किसिमका ब्याङ्क वित्तीय संस्थाहरू अहिले नेपाली सन्दर्भमा क्रियाशील छन् भनेर लेख्नुपर्ने हुन्छ। अब ब्याङ्क वित्तीय संस्थाको कामहरू भनेको चाहिँ के हो भने ब्याङ्क वित्तीय संस्थाले सबै काम गर्छ। एउटा फाइनेन्सियल मिडिएटरको हिसाबले पैसा लिने दिने, धितो लिने, राख्ने नराख्ने धेरै कुरा छन्। यो हेर्न गइयो भने यहाँ पर्याप्त देखिन्छ। यसलाई चारवटालाई फरक फरक हिसाबले वर्गीकरण गरेको छ। यो 49मा क वर्गको काम के, ख को के, ग को घ को के हो भनेर समग्रमा यो निक्षेप लिन सक्ने भनेपछि यो यहाँ त्यहाँभित्र धेरै भाषा हेर्नुभयो भने कस्तो देख्नुहुन्छ भने बिना ब्याजमा वा ब्याज लिएर नलिएर निक्षेप, यस्तै कानुनको भाषा यस्तै हुन्छ। यसैले मान्छे अल्मलिएर यो के भनेको भन्ने बुझ्नु परेर कानुन कस्तो कस्तो लाग्छ। निक्षेप लिन सक्ने भनेको कुनै किसिमको नाम राखेर निक्षेप लिन सक्छ वाणिज्य ब्याङ्कहरूले, भन्न खोजेको अनलिमिटेड लिन सक्छ भन्ने पनि सम्झिनु पर्यो है। कर्जा एकल वा सबवित्तीयकरण कर्जा दिन सक्छ, एक्लै पनि दिन सक्छ, अरूसँग मिलेर पनि दिन सक्छ। विदेशी विनिमय सञ्चालन गर्न सक्छ, यो सञ्चितको कुरा होइन, सञ्चालन गर्न सक्छ। विप्रेषणको कारोबार गर्न सक्छ, सुन चाँदी खरिद बिक्री गर्न सक्छ, वासलात बाहिरको ग्यारेन्टी एलसी गर्न सक्छ, अब अपलेखन गर्न सक्छ, असुल गर्न लिलाम गर्न सक्यो। सरकार विद्युतीय माध्यमले अहिले डिजिटलाइज भएको अवस्था छ, विद्युतीय माध्यम क्रेडिट डेबिट कार्डहरू जारी गर्न सक्छ, सम्पत्ति खरिद बिक्री गर्न सक्छ, भाडामा दिन पनि सक्छ भनेको छ। तर अर्को एक ठाउँमा यो व्यापार गर्ने उद्देश्यले गर्न पाइएन, गर्न नहुने काममा आउँछ, यो पछि त्यहाँ छलफल गरौँ होला। धितो राखेर कर्जा दिन सक्छ, धितो नलिई कर्जा दिन सक्छ, ऋणपत्र खरिद बिक्री डिभेन्चर डिस्काउन्टहरू गर्न सक्छ, लकर यस्तै यस्तै गरेर 26-27वटा छन्। हामी यसो एकचोटि फ्रेममा बनाएर के के गर्छ होला भनेर धेरै ब्याङ्कको कर्मचारी हुनुहुन्छ भने हामीले बिहानदेखि बेलुकासम्म के के गरेका छौँ हेरेरै लेख्न सक्नुहुन्छ। अब बाहिरबाट नयाँ चाहिँ नि ब्याङ्किङ सेवामा प्रवेश गर्न चाहनुभएको साथीहरू हुनुहुन्छ भने यसो सम्झिन सक्नुहुन्छ, ब्याङ्कले लोन पनि दिन्छ, कार्ड पनि दिन्छ, सुनको कारोबार पनि गर्छ, किनबेच पनि गर्छ भन्दै भन्दै यो धेरै 5-10 नम्बरको क्वेसनमा यसका 5-10वटा कुराहरूलाई मिलाएर मेजर कुराहरूलाई नछुटाइकन मिलाएर राख्न सक्नुहुन्छ। यो पनि कन्सेप्चुअल कुरा, फ्याक्ट मिसिएको कन्सेप्टलाई अलि बढाउनु भने हुनसक्छ।
अब बैंक वित्तीय संस्थाभित्र ख वर्ग पर्छ, यो विकास बैंक भन्ने गरिन्छ यसलाई। यो हाइपोथिकेसन र विदेशी काउन्टर ग्यारेन्टीमा कर्जा दिन पाइँदैन उसले चाहिँ। त्यसपछि सर्टेन ग्यारेन्टीको 100% ग्यारेन्टी छैन। विद्युतीय माध्यमको व्यवस्थापन र सुन चाँदी खरिद बिक्री बाहेक अरू काम पनि अरू वाणिज्य ब्याङ्कले गर्ने काम सबै ख वर्गको ब्याङ्कले गर्न सक्छ। यति मात्रै सम्झिनुहोस्। हाइपोथिकेसन भनेको चाहिँ स्टक सामान राखेर बाहिर ताल चलाएर दिने खालको कर्जा भयो। विदेशी ब्याङ्कको काउन्टर ग्यारेन्टीमा चाहिँ विदेशी ब्याङ्कले नै त्यो डेभलपमेन्ट ब्याङ्कलाई यसले काउन्टर ग्यारेन्टी गर्दैन होला भनेर विश्वास गर्दैन, सायद उसले प्रस्तावै गर्दैन, गरे पनि पाउँदैन। त्यसपछि ग्यारेन्टी सबै खालको ग्यारेन्टीमा त्यो अघि त्यही भयो, ग्यारेन्टीको कुरा हो। त्यसपछि सुन चाँदी खरिद बिक्री बाहेक अरू काम गर्न सक्छ। त्यसपछि ग वर्गको फाइनेन्सले लकर राख्न पाउँदैन, अरू माथि खले चाहिँ लकर राख्न सक्छ। विदेशी मुद्रा गर्न स्वीकृति लिनुपर्छ, सबैले विनिमय गर्न स्वीकृति लिनुपर्छ। मर्चेन्ट गर्न पाउँछ, फेरि अरूले नपाउने। मर्चेन्ट भनेको चाहिँ सेयर खरिद बिक्री, सेयर रजिस्ट्रारको काम गरिदिने छ। अरू निक्षेप सङ्कलनमा चाहिँ सीमाका बन्देजहरू छन्। कमर्सियल ब्याङ्क बाहेक अरूले चाहिँ अनलिमिटेड डिपोजिट कलेक्सन गर्न सक्दैन। त्यसपछि लघुवित्त भनेको छ। लघुवित्त भनेको एउटा यो समूहमा आधारित कन्सेप्टमा चलेको एउटा संस्था हो, बैंक फाइनेन्स, यो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हो। यो चाहिँ आफ्नो सदस्य बाहेक निक्षेप स्वीकार गर्न पाउँदैन, डिपोजिट लोन पनि दिन पाउँदैन र समूहभित्रै गर्नुपर्ने हुन्छ। यसले थोक कर्जा लिएर यसले थप के गर्न पाउँछ भने अरूको चाहिँ वाणिज्य ब्याङ्कले जस्तै डेभलपमेन्ट ब्याङ्कले कमर्सियल ब्याङ्कबाट म लोन लिन्छु र अर्कोलाई दिन्छु भनेर दिन पाउँदैन। जस्तै त्यो बाहेक बन्ड छन्, खरिद गरेर कर्जा पुर्याउने बाहेक बन्ड चाहिँ किन्न पाउँछ, त्यसमा काउन्ट हुने गरी। त्यो बाहेक यसले थोक कर्जा दिएर ल म खुद्रा लगानी गर्न पाउँदैन, तर यसले चाहिँ लघु कर्जाले चाहिँ विपन्न वर्ग अरू क्षेत्रमा लगानी गर्नुपर्ने वाणिज्य ब्याङ्क अथवा विकास ब्याङ्कको कर्जालाई उसले व्यवस्थापन गरिदिन पाउँछ। त्यो कर्जा आफ्नो कर्जामा त्यस्ता थोक कर्जा दिनेले पनि गर्न पाउँछन्। त्यसपछि गर्न नहुने कार्य के हो भने व्यापार गर्ने उद्देश्यले माल सामान घर जग्गा खरिद बिक्री गर्न हुँदैन भनेको छ। आफ्नो सेयरको सुरक्षामा भनेको कृषि विकास ब्याङ्कले कृषि विकास ब्याङ्ककै सेयरमा, वाणिज्य ब्याङ्कले वाणिज्य ब्याङ्कको सेयरमा, यो सेयर भनेको धितोपत्र, मैले वाणिज्य ब्याङ्ककै सेयर राखेँ, मैले नै लिएँ भने आफैले सकार गरेर अथवा बेच्न नसक्दा त्यो कम्पनी आफ्नै स्वामित्वमा पर्न आउँछ, त्यसैले यो दिन सकिने स्थिति बन्दैन, हुँदैन भनेको छ। यो सबै ठाउँमा लाग्छ। यो 3 नम्बरमा लेख्यो, सञ्चालक, कर्मचारी र वित्तीय स्वार्थ भएका व्यक्ति वा निजहरू संलग्न कम्पनीलाई कर्जा दिन पाइँदैन भनेको यो आचरणभित्र पनि पर्छ। यो भोलि भोलि सञ्चालकहरूको आचरण के हुनुपर्छ भन्यो भने अथवा लेखा परीक्षक, सञ्चालक, कन्सल्टेन्ट अरू होलान् ब्याङ्कका साझेदारहरू, यिनीहरूले चाहिँ कर्जा दिन पाइँदैन भनेको चाहिँ यो तोकेको सीमाभन्दा बढी कर्जा भनेको राष्ट्र ब्याङ्कले यो निर्देशिकामा तोकेको छ। एसओएल सिङ्गल अब्लिगर लिमिट कतिसम्म दिन पाइने, एकल कति दिन पाइने, कन्सोर्टियममा कति दिन पाइने, त्योभन्दा बढी दिन पाइँदैन। त्यो कानुनको हिसाबले जाँदाखेरि तपाईँहरूले त्यो सबै म त्यतातिर गएन, हिजो सरले भनिसक्नु भयो, म सुनेको छु। यो तोकेको मात्रै भन्ने शब्द राख्नु होला कानुनको हकमा। सञ्चालक कर्मचारी भनेको कुनै वर्ष एउटा तोकिन्छ, अर्को वर्ष अर्कै तोकिन पनि सक्छ, त्यसैले कानुनले भन्दा तोकेको लेख्नु नै राम्रो हुन्छ। सञ्चालक, कर्मचारी वा लेखा परीक्षक बसी जमानत बसेर कर्जा दियो भने बायसनेस हुनसक्छ, प्रेसर हुनसक्छ भन्ने कुराले हो। आफू आफू बसी नियन्त्रित अभ्यास गर्नु भनेको कार्टेलिङको कुरा, जस्तै ब्याज कमर्सियल ब्याङ्क 5वटा मिलेर 10वटा मिलेर ल हामी अब चाहिँ कसैको डिपोजिटै नलिउँ अथवा लियो भने 2% भन्दा तल ब्याज नलिने भनेर यो कार्टेलिङ जस्तो नियन्त्रित अभ्यास गर्न पाइँदैन भनेको हो होइन। धितोपत्र अन्य वित्तीय संस्थाको धितोपत्र अरूको चाहिँ खरिद बिक्री गर्न पाइने व्यवस्था छ। त्यो म्याचुरिटी त्यो हेल्ड गर्ने अथवा होल्ड गर्ने अथवा ट्रेडिङ गर्ने के गर्ने हो भन्ने आधारमा त्यो खरिद गर्न पाइन्छ भनेको छ। तर अन्य वित्तीय संस्थाको भनेको चाहिँ आफू आफ्नो प्रतिस्पर्धी वित्तीय संस्थाको सेयर बजार किनबेच गरेर त्यो संस्थालाई प्रभाव पार्न सक्छ, आफ्नो प्रतिस्पर्धीलाई प्रभाव गर्न सक्छ भन्ने कारणले त्यो अर्को वित्तीय संस्थाको चाहिँ राख्न सक्दैन भन्ने व्यवस्था गरेको छ। त्यसपछि सहायक कम्पनीहरू खोल्न पाइन्छ। खोल्दाखेरि चाहिँ प्राथमिक पुँजी कति भनेको छ, त्यो प्राथमिक पुँजी र त्यो पनि पुँजी कोषको व्यवस्थामा हेरिसक्नु भएको छ। त्यो पुँजीको त्योभन्दा बढी जति तोकेको छ त्योभन्दा बढी गर्न पाइँदैन भनेको छ। अब कर्जा प्रवाह 55 र 56, यो कर्जाको सिद्धान्त भनेको अस्ति पढिसक्नु भएको छ उमेश सरसँग।
यो यता प्रोफिटेबिलिटीको, रिटर्नेबलको, अरू के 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 सिद्धान्तहरू छन्, त्यो सिद्धान्तभित्र रहेर काम गर्नु भने निक्षेपकर्ताको अधिकतम हित हुनसक्छ। त्यसैले कर्जा लगानी गर्दा निक्षेपकर्ताको अधिकतम हित हुने गरी लगानी गर्नुपर्छ भनेको छ। धितो लिने, रोका राख्ने, दृष्टिबन्ध गराउने, करार र अन्य शर्तनामा गराउन सक्छ र कर्जा सदुपयोग गर्नुपर्छ भनेको छ। त्यसपछि लिलामीको कुरा आयो 57 दफामा भनेको छ। यो 56 57 55 56 57 37 49 सम्झिनु होला। 37मा वर्गीकरण कुरो छ, 49मा काम छ, 50मा गर्न नपाउने काम छ होइन, 55 कर्जा कुरा छ, कर्जा लगानी गर्ने कुरा, 56मा चाहिँ सदुपयोग गर्नुपर्ने, नगरे कारवाही गर्ने भन्ने, 57मा असुलीको कुरा छ। यो असुलीमा लिखितमा उल्लेखित शर्त उल्लङ्घन गरेमा अथवा भागा नागेमा, कर्जा दुरुपयोग गरेमा लिलाम गर्न पाइन्छ। बैंक वित्तीय संस्थाले कर्जा लिलाम गर्न सक्छ। धितो राखेको नपुग भयो, धितो राख्नु तेरो धितोले पुगेन है थप गर भनेर माग्न सक्ने व्यवस्था छ। त्यसो गर्दा पनि भएन भने खोजेर रोका गर्न पाइने व्यवस्था छ। त्यसपछि बढी अर्को के छ भने लिलाम गर्यो, लिलाम बडाबडमा अथवा सिलबन्दीमा गर्दाखेरि जसले सकार गर्यो, जसले किन्न चाह्यो त्यसको नाममा नामसारीको लागि लेखी पठाइदिनुपर्छ। त्यसरी लेखी पठाएमा दाखिल खारिज रजिस्ट्रेसन गर्ने कार्यालय, अब भनौँ मालपोत कार्यालय अथवा हुनसक्छ, सवारी छ भने यातायात व्यवस्था कार्यालयहरू हुनसक्छन्, सेयर छ भने सेयर ब्रोकर्स अथवा धितो स्टक एक्सचेन्ज हुनसक्छ, त्यसले चाहिँ नामसारी गरिदिनु पर्नेछ भन्ने व्यवस्था छ। त्यो सकार गरेपछि नामसारी गरिदिनुपर्छ। त्यसपछि आफैले पनि सकार गर्न सक्छ। कसैले कोही पनि किन्न आएन, अब धितो लिलाम पटक पटक गरेको कोही पनि आएन भने बैंक आफैले सकार गर्न सक्छ। त्यसरी सकार गरेको सम्पत्ति 6 महिनाभित्र उसलाई फिर्ता गर्ने प्रयत्न गर्नुपर्छ, फिर्ता गर्न बोलाउनुपर्छ। भएन भने आफैले स्वामित्व ग्रहण गरेर लिन सक्छ त्यस्तो। अनि आफ्नो स्वामित्व ग्रहण भनेको सञ्चालक समितिले यो चाहिँ अब हामी आफैलाई चाहिन्छ भनेर लियो भने त्यसमा व्यापारिक व्यवसाय आफ्नो कम्प्लेक्सहरू बनाउन सकिन्छ, बेचबिखन गर्न पाइन्छ भन्ने व्यवस्था छ। लिलाम गर्दा बढी रकम आयो भने अर्काको पैसा खान पाइँदैन, फिर्ता दिनुपर्छ, यो हामीलाई थाहा छँदैछ होइन। लिलाम बिक्रीमा बाधा अवरोध गरेमा नेपाल सरकारले सहयोग गर्नुपर्छ भनेको छ। र लिलाम गर्नु पूर्व भागा नआएको अवस्थामा त्यो फेरि कालो सूचीमा राख्ने व्यवस्था अर्कै छ। कर्जा दुरुपयोग गरेको अवस्थामा बाहेक 1 वर्ष भागा नआई ब्ल्याकलिस्टेड गर्न पाइँदैन भन्ने व्यवस्था छ। दुरुपयोगमा आजको भोलि नै पनि गर्न पाइन्छ र ब्ल्याकलिस्टेड गरेर कालो सूचीमा राख्न सक्ने अथवा राख्नुपर्ने पनि व्यवस्था छ। त्यसपछि जसको मुद्दा परेको छ, जसको दुरुपयोग भएको छ त्यसलाई ब्ल्याकलिस्टेड गर्नुपर्छ। त्यति गर्दा पनि र अब जति गर्दा पनि कर्जा असुली हुन सकेन भने ऋण असुली न्यायाधिकरण भन्ने छ, यो ऐन पनि छ एउटा, त्यो सायद सकियो भने हेरौँला, त्यसमा मुद्दा चलाएर असुल गर्न सकिन्छ। लेखा परीक्षण समिति भन्ने हो, लेखा सञ्चालक समिति नीति निर्माणमा मात्रै संलग्न हुन्छ। कुनै पनि सञ्चालकहरू त्यो राष्ट्र ब्याङ्कको निर्देशिकाले के भन्छ भने सञ्चालकहरू चाहिँ दैनिक कार्यमा संलग्न हुनु हुँदैन। अध्यक्षदेखि कुनै पनि सञ्चालकले त्यही सिइओको अधिकारमा हस्तक्षेप गर्नु हुँदैन, के के गर्छ हेर्नु चासो राख्नु हुँदैन भनेको छ भने चाहिँ कसरी थाहा पाउनु त? अब चासो राख्न नै हुँदैन, हेर्न नै हुँदैन भने उसले गरेको ठिक छ कि के, जिम्मेवारी जवाबदेही त सबै सञ्चालक समितिले बोक्नुपर्छ। सिइओले अथवा सिइओभन्दा तलका हामी कर्मचारी, त्यसपछि म्यानेजर 4-5 जना मिलेर ब्याङ्कको सबै पैसा खाइरहेका छन् कि अथवा लगानी कहाँ भएको छ, लोन कस्तोमा पुर्याएको छ, लक्ष्य प्राप्तिको निमित्त बजेट कार्यक्रम अनुसार टार्गेटमा पुगेका छन् कि छैनन् भनेर हेर्नको लागि यो चाहिँ सञ्चालकको एउटा गैर कार्यकारी सञ्चालक, अहिले त कार्यकारी सञ्चालक भन्ने कुरा त काहीँ पनि छैन, तर अब यहाँ लेख्दा त्यही लेखा छ ऐनमा, गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा 3 सदस्य भनेको छ। त्यो 3 सदस्यमा चाहिँ सञ्चालक एकजना, अरू चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ कतिपय ठाउँमा कर्मचारी अब डिपार्टमेन्ट हेड पनि बसेको अवस्था देखिन्छ। र अर्को समितिको संयोजक र अध्यक्ष चाहिँ अध्यक्ष यो हुन पाउँदैन, अरू अघि भन्ने हो कर्मचारी जोखिम मूल्याङ्कन समिति, ती समितिका संयोजक लेखा परीक्षण समितिमा फेरि संयोजक वा सदस्य हुन पाउँदैनन् भन्ने व्यवस्था छ। यिनीहरूले संस्थाको लेखा बजेट, आन्तरिक लेखा परीक्षण कार्यविधि, नियन्त्रण प्रणाली उपयुक्त भएन भएको र पालना भएन भएको भन्ने कुरा हेर्ने र सिफारिस गर्ने, यस्तो बनाउनु पर्छ भन्ने तयार भएका कागजातहरू प्रचलित कानुन बमोजिम, राष्ट्र ब्याङ्कको नियम निर्देशन बमोजिम भए नभएका कस्ता छन् हेरेर त्यो यो गर्नु पर्यो भनेर सुधार गर्नुपर्ने भने सुधार गर्ने, कन्टिन्युटी गरिदिने भने कन्टिन्युटीको सिफारिस गर्छन्। त्यसपछि वित्तीय संस्थाको व्यवस्थापन सञ्चालनको परीक्षण गर्ने गराउने कसरी चलेको छ यसको परीक्षण आफैले गर्ने अथवा अन्तर्गतको विभाग मार्फत, विभागका कर्मचारीहरू मार्फत अथवा अरू विभागका मान्छेहरूलाई पनि लगाएर यो समितिले काम लगाउन सक्ने व्यवस्था छ। त्यसपछि बाह्य लेखा परीक्षकको नियुक्ति, यो चाहिँ इन्टरनल अडिटको कुरा हो।
इन्टरनल अडिट सकेपछि यो एक्सटर्नल अडिट बाह्य लेखा परीक्षकको नियुक्ति गर्नको लागि 3 जनाको नाम सिफारिस गर्ने समितिमा भनेको छ। यसको चाहिँ अझ अर्को व्यवस्था छ, यो महालेखा परीक्षकले नै अहिले चाहिँ यी छन् इलिजिबल भनेर उसले रोस्टर बनाएको छ। त्यो रोस्टरका पठाएको मध्येबाट 3 जना पठाउनु पर्ने हुन्छ। त्यसपछि लेखा परीक्षण भनेको आर्थिक वर्ष समाप्त भएको सामान्यतया 4 महिनाभित्र बाह्य लेखा परीक्षकबाट लेखा परीक्षण गराउने, लेखा परीक्षकको नियुक्ति साधारण सभाबाटै गर्ने हो। सिफारिस यसरी गर्दै गर्दै गएर सञ्चालक समितिले साधारण सभामा आगामी वर्षको लागि यो लेखा परीक्षक योग्य हुनुहुन्छ, यसलाई यति पारिश्रमिक दिने निर्णय भएको छ, हुन्छ कि हुँदैन भनेर त्यहाँबाट स्वीकृत गराउनुपर्छ। त्यसपछि कम्पनीको सञ्चालक, कर्मचारी, साझेदार, वित्तीय स्वार्थ भएको व्यक्ति, लेखा परीक्षक भनेको आन्तरिक सोही संस्थामा का 1% भन्दा बढी यो मेजर सेयर होल्डिङ्स दामासाहीमा परेका नैतिक पतन यी अघि भनिहाल्यो, यी व्यक्ति चाहिँ लेखा परीक्षक बन्न सक्दैनन् भन्न खोजेको। जहाँसुकै पनि यो कुरा लेख्न मिल्छ, यो नैतिक पतन आदि कुराहरू। केही कुरा आएन भने अयोग्यता के छ भने जस्तै सर्वोच्च अदालतको न्यायाधीश हुन अयोग्यता के हो भन्ने कुरामा धेरै कुरा जानिएन भने यी कुराहरू लेखेर पनि अलिअलि जोडजाम गर्न सकिन्छ। त्यसपछि काम कर्तव्य र अधिकार भनिहाल्यो। लेखा परीक्षकको चाहिँ लेखा परीक्षकले बाह्य लेखा परीक्षकले चाहिँ इन्टरनल लेखा परीक्षकले सुधारको लागि काम गर्ने हो, बाह्य लेखा परीक्षकले चाहिँ जम्मा जम्मी सुझाव दिने हो। त्यो चाहिँ मैले हेरेँ, मेरो विचारमा यस्तो रहेछ तेरो संस्था भनेर पब्लिकलाई अथवा सेयर होल्डरलाई जानकारी दिने हो। लेखा तथा वित्तीय विवरण अध्ययन गरी त्यो वित्तीय विवरणले यथार्थ स्थिति देखाउँछ कि देखाउँदैन, त्यो चाहिँ राइट छ कि छैन, नाफा नोक्सानमा प्रविष्ट भएका विवरणहरू ठिक छन् कि छैनन्, अब चाहिँ एउटा पोलिसी एकुरेसिसमा लेखा पोलिसी आएको छ कि छैन, जस्तै कुनै वर्ष डिप्रिसिएसन एउटा मेथडले गरेको छ, अर्को वर्ष अर्को मेथडले गरिदियो भने त्यसैले पनि नाफा नोक्सानमा अलिअलि फरक पारिदिइहाल्छ। त्यसो गर्दैछ कि भन्ने कुरा हेरेर यस्तो देखिन्छ, रायतिर भयो अनि जवाब दिँदा चित्त बुझ्दो जवाब आयो कि आएन, बही खाता लेखा दुरुस्त छन् कि छैनन्, राख्नुपर्ने हिसाबहरू यो यो सिस्टममा राख्नुपर्छ भन्ने लेखामान दिएको छ, ती लेखामान एकाउन्टिङ स्ट्यान्डर्डमा छ कि छैनन् भन्ने कुराहरू हेरेर त्यो विषयमा सुझाव दिने काम चाहिँ लेखा परीक्षकको हो। त्यसपछि अब कर्जा अपलेखन कुरा लेखा नीतिहरूमा खुलाउनु पर्ने कुराहरू छन्। त्यो कुन अब यसमा चाहिँ अब एक्रुअल बेसिस क्यास बेसिसमा त्यो भनेको छ, कुन बेसिसमा खर्चलाई एक्रुअल बेसिसमै गर्नु पर्यो, आम्दानीलाई क्यास बेसिसमा मात्रै लेख्नु पर्यो, ती कुरा कसरी गरेका छन् भन्ने कुराहरू लेखा नीतिमा लेखा परीक्षकले खुलाउनु पर्छ भनेको छ। यो मर्जर अहिलेको जल्दो बल्दो विषय हो। मर्जर भनेको एक वा एकभन्दा बढी संस्थाहरू, अब संस्था भन्नाले यहाँ ब्याङ्क वित्तीय संस्था बुझ्नुहोस्, एक आपसमा गाभिनु अथवा जोडिनु, एउटाको विलय हुनु अथवा दुई वा तिनभन्दा तिनको विलय भएर छुट्टै नाममा स्थापित हुनु मर्जर हो। एउटा दुईटा पनि हुनसक्छ, दुईभन्दा बढी हुन सक्छन्। यो गाभिने, प्राप्ति गर्ने वा खरिद गर्ने तीन प्रकारले हुनसक्छ। यसको अलिक डिटेलमा गयो भने लामो हुन्छ। गाभिने प्रक्रिया फरक हो, प्राप्ति गर्ने प्रक्रिया फरक हो, खरिद गर्ने पनि फरक हो। प्राप्ति र खरिदमा चाहिँ सम्पूर्ण रूपमा निमिट्याउने हुन्छ, किनेरै लिने हो। अब गाभिनेमा चाहिँ केही कुराहरू हुन्छन्, या डिडिए गरेर सेयर रेसियो स्वापिङ अरू कुराहरू हुन्छन्। अब यसमा क ख ग चाहिँ एक आपसमा गाभिन सक्छ, कसँग ख खसँग ग गाभिन सक्छ, तर घ चाहिँ घ भित्र मात्रै गाभिनुपर्छ भन्ने व्यवस्था छ। लघु वित्तको कामको नेचरै एउटा ग्रुप भएको कारणले, ग्रुपमा आधारित भएको कारणले यो अरूसँग यसको म्याचिङ हुँदैन काम गराएको नेचर। अब बाध्यात्मक मर्जर भनेको चाहिँ आफ्नै इच्छाले अब अहिलेको कम्पिटिसन बढी हो, म टिक्न सकिनँ, ल आउँ मिल्ने साथीहरू ठुलो बनाऊ, बिग बनेर प्रतिस्पर्धा गरौँ भनेर मर्जर गर्ने स्वैच्छिक मर्जर भयो। बाध्यात्मक मर्जर भनेको त अब चल्न सक्दैनस् कि जस्तो लाग्यो भनेर राष्ट्र ब्याङ्कले अथवा यो यो क्राइटेरियाको कारणले त जानुपर्छ भनेर दिने चाहिँ बाध्यात्मक मर्जर हो। एकै समूहका व्यक्ति फर्म वा कम्पनीको एकभन्दा बढी वित्तीय संस्थामा लगानी भयो, जस्तै क्रस होल्डिङ चाहिँ एउटा ग्रुप छ, त्यो ग्रुपको लक्ष्मी ब्याङ्कमा पनि छ, एनसिसीमा पनि छ थियो भनेपछि त्यसरी त्यो एउटै भएपछि दुई ठाउँमा फरक फरक ठाउँमा पहिला सुरुमा ओपनली खोल्न दिएको थियो। जुन बेला बैंक वित्तीय संस्थाहरू बग्रेल्ती खोले त्यो बेलामा चाहिँ सबैले थोर थोरै गरेर अलिअलि सेयर बजार चलेको के के पैसा कमाउने पनि त्यति बेला उद्देश्य जस्तो देखिन्थ्यो। त्यो हिसाबले भरेर खोले, एउटै मान्छेका 5 ठाउँमा सेयर पनि थियो, एकै ठाउँमा हालेको हुने अवस्था त्यो भएपछि उसले बाध्यात्मक गर्ने व्यवस्था गर्छ। पुँजी कोष अपर्याप्तता रहेको भनेको पुँजी कोष भनेको चाहिँ खास यो पुँजी र पुँजी कोषमा अलिकति बुझ्नुपर्छ। 8 अरब पुर्याएपछि कमर्सियल ब्याङ्क हुन्छ भन्ने कुरा चाहिँ पुँजीको कुरा एउटा एमाउन्टको सिलिङ हो। पुँजी कोष भनेको त्यो पुँजी अथवा पब्लिकबाट लिएको डिपोजिट कस्तो प्रोपर्टीमा लागू लगायो अथवा कस्तो एसेट क्रिएट गरेको छ, त्यो कम्पनीले त्यो संस्थाले कस्तो एसेट, कति रिस्कवाला एसेट क्रिएट गरेको छ भन्ने आधारमा त्यो रिस्कको वेटेज कायम गरेर त्यसको सर्टेन चाहिँ पुँजी कोष हुनुपर्छ, त्यति बराबर चाहिँ क्यापिटल कोष हुनुपर्छ भन्ने कुरा निर्धारण गरेको छ। त्यो निर्देशन नम्बर 1 को कुरा त्यहाँ पढिसक्नु भएको छ। त्यो अपर्याप्त रहेको छ, 3 वर्षदेखि नोक्सान छ, निक्षेपको हित, निक्षेपकर्ताको हित विपरीत काम गर्दै गएको छ, प्रणालीगत जोखिम बढ्दै गएको छ, साधारण सभा टाइमली भएको छैन, अडिट टाइमली भएको छैन, सेयर निष्कासन गर्नुपर्ने समय 5 वर्ष नाघिसक्यो भयो भनेपछि यो बाध्यात्मक अवस्थामा राष्ट्र ब्याङ्कले तिमीहरूले मर्जर गर भनेर भन्न सक्छ। त्यसपछि स्वैच्छिक मर्जर भनेको अघि नै भन्यो, आफैले गर्ने हो, हामी मिलेर जान्छौँ भनेर जाने, दुईटा तिनवटा निवेदन दिने, सम्पत्ति दायित्वको फरक फरक हुनसक्छ, त्यसको ड्यु डिलिजेन्स अडिट डिटेल अडिटै गर्नुपर्ने हुन्छ। त्यसपछि कति रेसियोमा जाने, नाम कहाँ राख्ने, कुन नाम राख्ने, कसको काम कार्यालय कहाँ हुन्छ, मुख्य कार्यालय कहाँ हुन्छ भन्नेदेखि लिएर सबै कुरा को सिओ हुन्छ, को अध्यक्ष हुन्छ भन्ने सम्मको सम्झौता गरेर स्वैच्छिक रूपमा लिएर जान सकिन्छ। राष्ट्र ब्याङ्कमा प्रस्ताव पेश गर्नुपर्छ। अब खारेजी भनेको तिर्न नसकेको अवस्थामा दुईटा अवस्थामा हुन्छ। एउटा त्यो पनि स्वैच्छिक खारेजी, कम्पनी खारेज गर्न सक्छ कम्पनी खोल्नेहरूले नै। अर्को कुरा अब त चाहिँ टिक्न सक्ने भएन, तेरो सारा दायित्व सम्पत्ति भएन, अब तँलाई दिनु परेन भनेर नियामक निकायले खारेजी गर्छ। हिजो मात्रै पनि हामीले सुन्यौँ अमेरिकामा एउटा ब्याङ्क चाहिँ खारेजीमा गयो भनेर, अब त्यहाँको सिस्टमले चाहिँ बिमाले सबै पैसा तिरेर बाँकी खारेज गर्यो भने हामी समाचारमा हेऱ्यौँ। अब नेपाली सन्दर्भमा के के ब्याङ्कहरू खारेज भएको अवस्था पनि छ। अब यो अघि नै भन्यो हित सुरक्षण हुन सकेन भन्ने भयो भने बाध्यात्मक खारेजीको आदेश गर्न सक्छ। त्यो भनेको मर्जर होइन, अर्कामा जान बाँच्न सक्छ कि भन्ने भयो भने मर्जरमा जाऊ भन्ने हो। अब यसले गर्न सक्दैन भन्यो भने खारेज गर्ने हो बाध्यात्मक रूपमा। र अब यो अदालतबाट हुन्छ, खारेजी गर्ने वा कायम राख्ने भन्ने कुरा मुद्दा दर्ता भएर अदालत भनेको उच्च अदालत, अहिलेको क्षेत्राधिकारभित्रको उच्च अदालत भनेको काठमाडौँमा केन्द्रीय कार्यालयको कुनै ब्याङ्क खारेज गर्नु पर्यो भने पाटन उच्च अदालत जानुपर्ने हो, जनकपुरमा छ भने जनकपुरको उच्च अदालत जानुपर्छ। यसरी क्षेत्राधिकारभित्र र पत्रिकामा सूचना प्रकाशन गर्नुपर्छ। लिक्विडेटर भनेको त्यो लिक्विडाइज गर्नको निमित्त दायित्व दाबी भुक्तानी गर्न, सम्पत्ति किनबेच बिक्री वितरण गरेर अर्काको दायित्व भुक्तानी गर्न एउटा यो लिक्विडेटर नियुक्ति गर्छ र त्यो लिक्विडेटर लेटरले साहुहरूको बैठक साधारण सभा बोलाएर दामा शाहीले अथवा पुग्न सक्ने एउटा यो क्रम तोकेको छ, कुनलाई पहिला पेड गर्ने कुनलाई पछि पेड गर्ने भन्ने एउटा छ। त्यो अनुसार सबै पैसा तिरेर सकेसम्म तिरेर कम्पनीलाई खारेजी गर्छ। यो निकै गाह्रो, लामो र झन्झटिलो प्रक्रिया छ खारेजीको प्रक्रिया। कति वर्षदेखि खारेजी नभएको अवस्था पनि छ। त्यसपछि सैद्धान्तिक सहमति त्यो अघि पनि भन्यो, जसरी संस्था दर्ता गर्न सैद्धान्तिक सहमति दिने हो, त्यसै गरी संस्थाको लिक्विडाइज गर्नको निमित्त पनि राष्ट्र ब्याङ्कको सैद्धान्तिक सहमति लिनुपर्छ। एकैछिन म अलिक मुख सुकेको जस्तो छ। त्यसपछि यो लिक्विडेटरको व्यवस्था। अब बाध्यात्मक खारेजी, अब स्वैच्छिक खारेजीमा चाहिँ सबै कुरा दायित्व भुक्तानी गरिसकेपछि मात्रै खारेजी हुन्छ। एउटा कुरा बुझ्नु पर्यो, स्वैच्छिक खारेजी मैले कुनै कम्पनी खोलेँ, यो ब्याङ्क वित्तीय संस्था मात्रै होइन, भोलि सकियो भने कम्पनीहरूमा पनि त्यो कुरा आउँछ। कुनै कम्पनी खोल्यो भने त्यो कम्पनीको दायित्व कोही लिन बाँकी छ भने आउनुहोस् भनेर सूचना प्रकाशन गरेर मात्रै हुन्छ। तर बाध्यात्मक खारेजीमा चाहिँ अब तिर्न सकिएन भन्ने भएपछि चाहिँ भएको सम्पत्ति दायित्व त्यो कम्पनीको सम्पत्ति ले दायित्वलाई तिर्न सकिएन भने घर घरानाबाट असुल गर्न पाइँदैन। त्यसैले यो क्रममा बाध्यात्मक खारेजी गर्दा चाहिँ पहिला सुरुमा खारेजीमा लागेको खर्च, त्यो लिक्विडेटर नियुक्ति गर्दा, लिक्विडेटरले सम्पत्ति बिक्री गर्दा अथवा भेला बोलाउँदा, त्यो साहुहरूको सभा बोलाउँदा लागेको खर्च, त्यसपछि निक्षेपको रकम दाबी परेको वा नपरेको कर्म, त्यसपछि आउँछ कर्मचारीको रकम, त्यसपछि सरकारलाई बुझाउनु पर्ने कर अथवा अरू कुनै बाँकी जरिवानाहरू होलान् त्यस्ता संस्था, अन्य ब्याङ्क वित्तीय संस्थालाई बुझाउनु पर्ने रकम, त्यसपछि अन्य साहुहरूको दाबी र बाँकी रह्यो भने मात्रै सेयर धनीहरूले सेयर रकम फिर्ता पाउँछन्। यसरी ब्याङ्क वित्तीय संस्थालाई खारेजी गर्न सकिन्छ। निक्षेप उपरको हकदाबी यो धेरै आइरहने क्वेसन हो। कसैले खाता खोल्दा बैंक वित्तीय संस्था भनेको खाता खोल्ने नै कुरा भयो। खाता खोल्दा मेरो शेषपछि मेरो सम्पत्ति अथवा मेरो खातामा भएको रकम फलानुलाई दिनु भनेको अवस्था रहेछ भने त्यो त्यसैले पाउँछ, यसमा अरू कुनै कुरा हुँदैन। यति दुईटा कुरा मात्रै पुष्टि गर्नुपर्छ। त्यसरी मनोनयन गरेको नोमिनी त्यही व्यक्ति हो भन्ने कुरो पुष्टि गर्नुपर्छ र अर्को कुरो खातावाला जीवित छैन भन्ने कुरो पुष्टि भएको अवस्थामा त्यो व्यक्तिले पाउँछ। यसमा कुनै नाता सम्बन्ध श्रीमती छोरा छोरी दाजुभाइ दिदीबहिनी हुनु पर्दैन। कसैले बाटो हिँड्ने मान्छेलाई नै राखेको रहेछ भने पनि त्यसैले पाउँछ। यहाँ कुनै मेरो नजिकको भन्ने अवस्था छैन, यहाँले त्यो व्यवस्था गरेको छ। त्यसपछि यदि कोही पनि नोमिनी राखेको रहन्छ, मनोनयन गरेको रहेनछ भने चाहिँ बल्ल प्राथमिकता क्रम हेर्ने हो। सगोलमा रहेको पति पत्नी लोग्ने स्वास्नी छन् भने सगोलकाले पाउँछन्, लोग्ने स्वास्नी छुटेका छन्, छोराछोरी सगोल छन् अथवा धर्मपुत्री त्यस्ता खातावालाको सगोलमा छन् भने उनीहरूले पाउँछन्। त्यसपछि सगोलको बाबुआमा नाति नातिना, त्यसपछि बल्ल भिन्न बसेका पति पत्नी छोराछोरी हुँदै बाबुआमा, सगोलका बाजे बजै दाजुभाइ दिदीबहिनी हुँदै कोही पनि छैन भने त्यो सम्पत्ति नेपाल सरकारको हुन्छ। यसरी यो 111 को व्यवस्थालाई सम्झिनु होला। नियमन करको नियम कारवाही अब अघि भन्यो पुँजी कोष राख्नुपर्छ, साधारण जगेडा कोष, सट्टै समीकरण कोष, तरल सम्पत्ति राख्नुपर्छ। यो निर्देशिकासँग रिलेटेड छ र यो एनमा पनि व्यवस्था भएको छ। एनमा चाहिँ तोकिए बमोजिम पुँजी पुर्याउनु पर्नेछ राष्ट्र ब्याङ्कले भनेको छ परिच्छेद 6 मा। तोकेको पुँजी कोष राख्नुपर्नेछ, साधारण जगेडा कोष राख्नुपर्नेछ, सट्टै समीकरण कोष, तरल सम्पत्ति राख्नुपर्नेछ भनेको छ भने त्यसलाई चाहिँ के भनेर तोकेको छ भने पुँजी कति पुर्याउने, कभर गएकोले यति, पुँजी कोष चाहिँ कति हो, टायर फर्स्ट कति हो, त्यो बफर राख्दा कति हो, साधारण जगेडा कोष कति वर्षसम्म दोबर नभएसम्म 20%, सट्टै समीकरण कति, तरल एसएलआर सिआरआर यो कति राख्नुपर्छ भन्ने तोकेको छ। त्यो मैले यहाँ पर्सेन्टेज भनेन, यो तोकिएको राख्नुपर्छ। लेखा विवरण बनाउनु पर्ने भनेको चाहिँ त्यो लेखा तोकिएको निर्धारित लेखामान अनुसार लेखा विवरण बनाउनुपर्छ, लेखा परीक्षण गराउनुपर्छ, इन्टरनल एक्सटर्नल गराउनुपर्छ, साधारण सभा गर्नुपर्छ, सेयर निष्कासन गर्नुपर्छ। यी गरेन भने नियमनको कारवाही हुन्छ भनेको छ। नियमनको कारवाही भनेको जो नियामक रेगुलेटरी बडी हो त्यसले गर्ने कारवाही हो। त्यसले चाहिँ शीघ्र सचेत गराउने, ल गरिन्छ भने शीघ्र सुधारात्मक कारवाही गराउने, कारोबार निलम्बन गर्ने, आफ्नो नियन्त्रणमा लिनेसम्मको काम गर्नेदेखि खारेजीसम्मको काम गर्न सक्छ। त्यसपछि त्यो अब विवरण पेस नगरेमा कुन कुन विवरणहरू छन् त्यहाँ हेर्नुपर्छ। कम्पनी रजिस्ट्रारले छुट्टै छ, त्यहाँ छुट्टै विवरण पेस गर्छ, राष्ट्र ब्याङ्कले छुट्टै खालको छ, कम्पनी ऐनबाट पनि नियमन भइरहेको हुन्छ। कुनै विवरण साधारण सभा सकियो, साधारण सभा सकेको 6 महिनासम्म मैले विवरण पेस गरिनँ, त्यसको पनि जरिवाना तिर्नुपर्ने हुन्छ। अथवा राष्ट्र ब्याङ्कमा चाहिँ पठाउनु पर्ने विवरण मैले लेखा विवरण पठाउनु पनि पठाइनँ, त्यसको त्यो चाहिँ हेरेर दैनिक 1 लाखदेखि 1,50,000सम्म जरिवाना हुन्छ। कर्मचारी पदाधिकारी वा राष्ट्र ब्याङ्कले निर्देशन उल्लङ्घन गरेमा 10 लाख भनेको यहाँनिर के के छ भने यो ऐनभित्र स्वीकृति नलिई ब्याङ्किङ कारोबार गर्न पाइँदैन, ढुकुटी खोल्न पाइँदैन, ढुकुटी कारोबार गर्न पाइँदैन, स्वीकृति नलिकन राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन विदेशी विनिमय गर्न पाइँदैन, विदेशी विनिमय कारोबार गर्न पाइँदैन अथवा झुत्रा नोट सट्टै गर्न पाइँदैन भनेको ती कारोबार मैले स्वीकृति नलिई गरेँ भने चाहिँ कर्मचारीले गर्यो भने यो 10 लाखसम्म जरिवाना उल्लङ्घन गरेन भन्ने छ। यो चाहिँ कसुर हो। यो चाहिँ नियमन भनेको यो गर्नुपर्छ भनेको काम रेगुलेसन नगरेको कुरा चाहिँ नियमनको कारबाही हुन्छ। जब अघि भनिएका कुराहरू चाहिँ यो कसुरको कुरा हो। यो कसुर चाहिँ यस्तो हुन्छ, यो चाहिँ इजाजत नलिई ब्याङ्किङ कारोबार गर्ने, इजाजत लिन कसुर, झुटो विवरण पहिले पेस गर्ने, ऐन विपरीत कर्जा प्रवाह गर्ने, ब्याङ्कको नामको दुरुपयोग गर्ने भनेको आफ्नो ब्याङ्कको नाम प्रयोग गरेर व्यक्तिगत प्रयोग गर्ने, इजाजत यी कुराहरू नोट सटाई गर्ने, यो चाहिँ कसुर हो। कसुरमा चाहिँ दण्ड र सजाय हुन्छ। नियमनको कारवाहीमा चाहिँ जरिवाना हुन्छ। राष्ट्र ब्याङ्कले गर्ने कुरा जरिवाना भयो, कम्पनी रजिस्ट्रारको गर्ने कुरा जरिवाना भयो, धितोपत्र बोर्डले गर्ने कुरा जरिवानाको कुरा भयो। जब अदालतमा पुग्छ अथवा पुलिसमा पुग्छ त्यो चाहिँ दण्ड र सजाय हुन्छ। दण्ड र सजायमा चाहिँ जेल अथवा बिगो भनेको जे हराइ नोक्सान भयो त्यो हो। यसमा चाहिँ अब यो सबै कुरा पढ्नलाई गाह्रो हुनसक्छ, धेरै सम्झिनलाई गाह्रो हुन्छ। यसमा हेर्नु होला, यो बिगो जफत गरेर 5 वर्षसम्म जरिवाना कैद, 3 गुणासम्म कैददेखि सामान्यतया बिगो जरिवाना बराबर जरिवाना गरेर 1 वर्षसम्म कैदको व्यवस्था ब्याङ्किङ कसुर तथा सजाय ऐनले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले गरेको छ। योसँग जोडिने कुरा अरू पनि हुन्छन्। हस्, thank you. सुनिँदैछ सर? नेक्स्टमा हेलो, अब कति निकै लामो एउटैमा अलमल्यो, कति हो टाइम?
सुनिँदैछ सर, सुनिँदैछ। टाइम 9:15 हुन लाग्यो, 9:15 भयो भनौँ।
9:15 भइसक्यो है सर।
हजुर।
अब यसै यहाँ घडी पनि हेरेँ र म नेक्स्टमा गइहालेँ। अब राष्ट्र बैंक अब एउटा त्योभन्दा सजिलो कसुरतिर जाउँ जस्तो लाग्यो मलाई, कुनै एउटा कसुर भएको यहाँनिर म लैजान्छु।
हस् सर,
आयो सर? आयो है?
आयो सर, आयो।
ओके, अब एउटा सकौँ होला। आज बैंकिङ कसुर तथा सजाय भनेको कसुर तथा सजाय ऐन छ, अघि भन्यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन चाहिँ ब्याङ्कको काम कर्तव्य अधिकार निर्धारण गर्ने, ब्याङ्कलाई वर्गीकरण गर्ने, त्यसलाई नियन्त्रण गर्ने कामलाई राखेर थियो भने यो बैंकिङ कसुर तथा सजाय ऐन चाहिँ कसुर निर्धारण गर्ने, के के कुरा बैंकिङ कसुर हुन्छ र त्यस्तो कस्तो सजाय हुन्छ भन्ने कुरा व्यवस्थापन गर्न बनेको हो। त्यसैले यसमा धेरै कुराहरू चाहिँ त्यस्तो संरचनागत संस्थागत काम कर्तव्य अधिकार कमै छन्। त्यसैले कसुर केलाई भन्ने, कति मात्रामा के सजुर गर्ने, के के गर्न पाइँदैन भन्ने कुरा छ। कसुर भनेको के हो भने सिम्पली हामीले अघि शब्दको कुरामा भन्ने याद थियो सुरुमा, कसुर भनेको जे कुरा गर्नु पर्छ भनेको छ त्यो काम गरिएन अथवा गर्नु हुँदैन भन्ने काम गर्यो भने त्यो कसुर हुन्छ। अनि कुनै काम गर्दा निश्चित विधि तोकिएको छ त्यो पुरा नगरी काम गर्यो भने त्यो कसुर हुन्छ। इक्जाम्पलको लागि अब हाम्रो नेपाली सन्दर्भमा लेफ्टबाट ड्राइभिङ गर्नुपर्छ भनेको छ, त्यो एउटा प्रोसेस प्रोसिड्युरल भयो, यो त्यो विधि पुर्याएर गर्नुपर्छ भनेको छ। मैले राइटतिर जान थालेँ भने त्यो मेरो कसुर हुन्छ। अनि लाइसेन्स नलिई चलाउनु हुँदैन भनेको थियो, लाइसेन्स नलिई चलाइ गर्नु हुँदैन भनेको काम गरेँ, तर लाइसेन्स चाहिँ लिएको थिएँ, गर्नु हुने नै काम गरेको हो, तर जसको विधि पुर्याइन भने त्यो पनि कसुर हुन्छ। यति मात्रै कुरा हो। बैंकिङ कसुरमा बैंकिङ कसुर ऐनले के के कुरा गर्नु हुँदैन त्यो गरियो र कसरी गर्नुपर्छ त्यसरी गरिएन भने ती कुराहरू कसुर मानिएको छ बैंकिङ कसुर सजाय ऐनमा। अब यहाँ मैले सिधै अलि फास्टै गरेँ। बैंकिङ भन्ने शब्दलाई धेरै कुरा शब्दमा हेरियो भने त्यो शब्दभित्र प्रवेश गरियो भने उत्तर लेख्न सकिन्छ, कुरो बुझ्न पनि सकिन्छ। बैंकिङ भन्ने बित्तिकै बैंक हो भन्ने कुरा सम्झिनु पर्यो। ब्याङ्कभित्र के के कारोबार हुन्छन् त्यही कुरामा हुन सक्ने कसुर हो। अब बैंकिङ अपराध हुन सक्ने सम्भावित क्षेत्र के हो भनेर हामीले यसो एकचोटि अनुमान गरौँ भनौँ, एउटा घरभित्र म ब्याङ्कमा काम गर्छु, त्यहाँभित्र खाता छ, चेक हुन्छ, कर्जाको कारोबार हुन्छ, कार्डहरू हुन्छन्, विद्युतीय अरू कारोबारहरू हुन्छन्, अहिले स्मार्ट बैंकिङ अरू स्मार्ट बैंकिङका कुराहरू आएका छन्। यिनै कुराहरूभित्र भयो भने ब्याङ्कभित्र कारोबार हुनसक्छ, अपराध हुन सक्ने सम्भावित क्षेत्र हो। त्यसपछि ब्याङ्कभित्र पनि अलिक परम्परागत खालका होलान्, अलिक आधुनिक खालका होलान्। अब परम्परागत भनेको चाहिँ कस्तो भने अहिले चाहिँ के भन्दो रहेछ भने पहिला चाहिँ बैंकिङ कसुर अरू कसुरहरूलाई जुन हत्या, बलात्कार, डकैती, चोरी जस्ता कुरा परम्परागत अपराध थिए। आर्थिक अपराध चाहिँ जुन पैसासँग रिलेटेड बैंकिङ कसुर, अरू चाहिँ पैसासँग रिलेटेड आर्थिक अपराधहरू थिए। पहिला चाहिँ 70% जति परम्परागत अपराध हुन्थ्यो, 30% जति आर्थिक अपराध हुन्थ्यो रे। अहिले चाहिँ ठिक उल्टो भएर 70% जति चाहिँ आर्थिक अपराध के हुन्छ, परम्परागत कम हुन्छ भने परम्परागतभित्र कागजात कृत्य गर्ने सक्ने भयो, सम्पत्ति दुरुपयोग गर्ने, ब्याङ्कको गाडी घुमाउने अथवा के गर्ने, नासमास गर्ने भयो, ग्राहकसँग पैसा लिएर खाने कुरा हो, यी चाहिँ परम्परागत कुरा भयो। ब्याङ्किङभित्र पनि परम्परागत रूपमा हुने अपराध भयो। त्यसपछि त्यो ब्याङ्क बाहिर पनि हुन सक्ने भयो, ब्याङ्क बाहिर पनि ब्याङ्किङ कारोबार हुनसक्छ, ढुकुटीको कारोबार हुन सक्ने भयो, सहकारीभित्र सहकारीले ब्याङ्किङ कारोबार गर्न सक्ने भए, मनी ट्रान्सफरमा गएर चाहिँ नि इलिगल मनीहरूलाई ट्रान्सफर हुने भयो, विदेशी मुद्रा सटाइमा गएर चाहिँ नि गैर कानुन रूपमा आर्जित विदेशी मुद्रा चाहिँ इन्ट्री हुन सक्ने भयो अथवा त्यहाँबाट बाहिर हुन सक्ने भयो। यी कुराहरू चाहिँ बैंकिङ कसुरसँग रिलेटेड हुन्छन्। अब बैंकिङ सजाय सम्बन्धी यसले विशेष गरी तीन किसिमका भन्नुहोस्, तिन अब चारवटासम्म वर्गीकरण गर्ने छ, तिनवटालाई एउटा क्लासिफाइड धेरै खालको छ त्यहाँ हेर्दा के के भने के के भने जस्तो लाग्छ, तर सिम्पली यसलाई वर्गीकरण गर्नुभयो भने तिनवटा, एउटा खातासँग सम्बन्धित कसुरहरू देखिन्छ, अर्को चेकसँग सम्बन्धित कसुरहरू देखिन्छ, अर्को चाहिँ कर्जासँग सम्बन्धित कसुरहरू देखिन्छन्। त्यसपछि अब अहिलेको पछिल्लो समयमा यो IT smart ब्याङ्किङहरूसँग रिलेटेड छन्। यो चाहिँ विशेष गरी पैसा ट्रान्सफर गर्ने, फन्ड ट्रान्सफर गर्ने कुरासँग सम्बन्धित, IT प्रविधिसँग सम्बन्धित भनेर यसलाई चारवटा पनि बनाउन सकिन्छ यसमा। र दुईवटा कुरा के रहन्छ भने एउटा ब्याङ्कको कर्मचारी संलग्न हुने भयो, कर्मचारी स्वयं पनि संलग्न भएको हुन्छ, अर्को बाहिरको कर्मचारीलाई थाहै नदिकन पनि बाहिर बाहिरै ब्याङ्कभित्रको कसुर भइरहेको हुनसक्छ र मिलोमतोमा पनि भएको हुनसक्छ भन्ने कुरा हो। अब खाता सम्बन्धी कसुरलाई यसो हेऱ्यो भने दफा 3 देखि 14 सम्म जाँदा विभिन्न 14 किसिमका कारणलाई बैंकिङ कसुर मानेको छ। जस्तै काल्पनिक व्यक्तिको नाममा खाता खोल्नु, रकम राख्नु, झिक्नु, त्यसको निमित्त त्यो तयारी गर्नु, प्रपञ्च गर्नु, मिलाउनु, काल्पनिक व्यक्ति बनाउनको निमित्त नागरिकतादेखि कृति गर्दै ल्याउनु होला, के के गर्नुपर्ने हुन्छ त्यो कुरा खोल्न लगाउनु, खोलिदिनु, थाहा पाइ पाइ खोल्नु अथवा खोल्न लगाउनु, खोल्ने प्रपञ्च गर्नु, यो चाहिँ खातासँग सम्बन्धित कसुर भयो। यति सम्झन सकिन्छ। त्यहाँ त एउटै कुरालाई एनमा हेर्नुभयो भने कुनै ब्याङ्क व्यक्तिको नाममा नक्कली खाता खोल्नु, खोल्न लगाउनु, खोल्न सहयोग गर्नु, यी सबै कुराहरूलाई फरक फरक राखेको छ। यसलाई छोटकरीमा समराइज यसरी बुझ्न सकिन्छ। त्यसपछि चेकमा अन्य व्यक्तिको खाताबाट रकम निकाल्नु, रकमान्तर गर्नु वा भुक्तानी गर्नु, कतिपय कुरा कर्मचारीले गर्न सक्छन्। एउटा मेरो नामको खाताको छ, अर्को नाममा ट्रान्सफर गरिदिने। त्यसपछि झिक्नु, कुनैको चेक भेट्टाएर अथवा के गरेर मागी फकाइ फुलाइ गरेर झिक्नु, भुक्तानी दिनु। त्यसपछि अपर्याप्त मुद्रा छ, मसँग खातामा पैसा छैन, चेक काटेर अर्कालाई दिनु, यी कुराहरू चाहिँ चेकसँग रिलेटेड छन्। अब कर्जासँग रिलेटेड कस्तो हुनसक्छ भने गलत धितो थियो, धितोकै कागजातहरू नक्कली बनायो, नक्कली कागजातमा धितो देखाएर चाहिँ दियो, व्यवसाय नै छैन, यो मेरो व्यवसाय हो भन्यो, भैँसी अनुदानको पैसा कर्जा लिनको लागि गाउँभरिका भैँसी जम्मा गरेर एउटा गोठमा राख्यो 50वटा, पछि पर्सिपल्ट आफ्नै घर घरमा फिर्ता गर्यो, नक्कली व्यवसाय खडा गर्यो, दर्ता नै नक्कली गर्यो, त्यो भयो। धितोको अस्वाभाविक घटीबढी मूल्याङ्कन गर्नु, यो चाहिँ कर्मचारीसँग रिलेटेड हुनसक्छ। लिलामको क्रममा पनि अर्काको सम्पत्ति 1 करोड जाने थियो, 20 लाख लोनको लागि 20 लाखै मूल्याङ्कन गरिदियो, यो पनि बैंकिङ कसुर मानेको छ। यसरी अर्काको सम्पत्तिलाई अस्वाभाविक घटी वा अस्वाभाविक बढी गर्न पाएन, ठ्याक्कै एक्ज्याक्ट त यो अब म्याथमेटिक्स जस्तो सिक्ने ठ्याक्कै त्यही त हुँदैन, तर अस्वाभाविक चाहिँ हुनु भएन। अब नक्कली ऋणी खडा गरी कर्जा लिनु वा दिनु भनेको ऋणी नै छैन, रामबहादुर हरिबहादुर कृष्णबहादुर भनेको छ, त्यसलाई खडा गरेर चाहिँ कागजपत्र दिएको छ। व्यवसायलाई अब कर्जा किस्ता एउटा ब्याङ्कको कर्जा शाखाको हाकिम अथवा म्यानेजरसँग भनाइ भन्नु पऱ्यो, लोन एप्रुभ भएको थियो, दोस्रो किस्ता दिएन, त्यो उसको त व्यवसाय डुब्ने भयो, यो पनि बैंकिङ कसुर भित्र पर्छ। एउटा मान्छेले 10-8 बिघामा चाहिँ 10-8 कट्ठामा गोलबेडा खेती गरेको थियो, दिँदाखेरि 2 करोड दियो, त्यो अस्वाभाविक बढी भयो। त्यसपछि कर्जा प्रवाह बाबत लाभ लियो, कर्जा प्रवाह गर्दाखेरि स्पिड मनीको रूपमा अथवा thank you मनीको रूपमा ल धन्यवाद है हजुर भनेर अथवा हुन्छ, अथवा छिटो काम गर्दैनौ मेरो मिलाइदियो भन्ने नाममा लिनु, यो ठाडो भाषामा भन्दा घुस लिनु दिनु गर्नु। त्यसपछि कर्जा दुरुपयोग ग्राहकले गर्ने कुरा हो, कतिपय कुरा ग्राहकले गर्ने कुरा हुन्छन्, कतिपय कर्मचारीले गर्नुपर्ने गरेका कुराहरू हुन्छन्। कर्जा दुरुपयोग गर्नु, कर्जा दुरुपयोग चाहिँ ग्राहकले गर्ने भयो। एउटा कुरामा भनेर लिएर गएको थियो, घर बनाउन भनेर लिएर गयो, जग्गा किनेर प्लटिङ गर्न थाल्यो, अथवा मिल चलाउँछु भन्यो प्लटिङ गर्यो, जग्गा बिक्री भएन, ब्याङ्कको पैसा तिर्न सकेन। यसरी यो दुरुपयोग गर्ने पनि बैंकिङ कसुरभित्र पर्छ। त्यसपछि अर्को छ, अब यो आचरणगतसँग सम्बन्धित रिलेटेड कुराहरू छन्। यो ब्याङ्कसँग स्वार्थ भएका व्यक्ति, यो माथि पनि आइसकेको छ होइन, अघिल्लो पटक पनि भन्यो, स्वार्थ भएका व्यक्तिसँग कर्जा लिन दिन कुनै कारोबार गर्न पाइँदैन भनेर आचरण सम्बन्धी व्यवस्थामा गरेको छ, एक निर्देशिकाले गरेको छ, अरू धेरै ठाउँमा व्यवस्था गरेका छन्। त्यो कुरा उल्लङ्घनलाई बैंकिङ कसुरले पनि सम्बोधन गरेको छ। र बैंकिङ कसुरले दुईटा कुरा के भनेको छ भने, एउटा एका परिवारका व्यक्ति, अर्को नजिकका नातेदार भनेको छ। एका परिवारका व्यक्तिले ब्याङ्क वित्तीय संस्थाबाट लोनै लिन पाउँदैनन्, दिएको रहेछ भने बैंकिङ कसुर हुन्छ। जस्तै मेरो घरमा म छु, मेरो आमा, मेरो श्रीमती, एका घरका दाजुभाइ दिदीबहिनीले लोनै पाएनन्, लियो भने बैंकिङ कसुरै मानिन्छ। अब अरू नजिकका नातेदार भन्नाले मामा माइजू भान्जा भान्जी साला सालीसम्मको त्यहाँ व्याख्या गरेको छ। तिनीहरूले लोन लिनै पाउँदैनन् भन्ने चाहिँ छैनन्, तर तिनीहरूले लोन लिएको छ भने त्यो चाहिँ प्रमुख कार्यकारीबाट उसलाई जानकारी गराएर मेरो चाहिँ फलान फलान यहाँ लोन छ है भन्ने कुरो जानकारी गराउनुपर्छ, नभए त्यो बैंकिङ कसुर हुन्छ भनेको छ। त्यसपछि बैंकिङ कसुरमा अर्को के भनेको छ भने ग्राहकसँग कारोबार गरेको छ, जो मेरो मसँग रिलेटेड मैले नै लोन स्वीकृत गरेको छु, त्यही मान्छेसँग मैले पैसा लिएको छु भने त्यसको व्याख्या चाहिँ त्यो उता अस्वाभाविक कारोबार, रिश्वत कारोबार, त्यो thank UCO रूपमा लिएको भन्ने अर्थ लाग्छ, त्यो पनि बैंकिङ कसुरभित्र पर्छ। त्यसपछि विद्युतीय कारोबारसम्म डेबिट क्रेडिट कार्डको अनधिकृत प्रयोग भनेको अर्काको डेबिट क्रेडिट कार्डको पिनहरू चोर्ने अथवा कपी गर्ने, डुप्लिकेटिङ गर्ने। अब अहिलेको प्रविधिले कतिपय ठाउँमा त अब पिनै नभइकन, कार्डै नभइकन सिधै पिन मात्रै हानेर पनि गर्न सक्ने अवस्था आइसक्यो। त्यो अवस्थामा त्यस्ता पत्ता लगाएर सूचना प्रविधिलाई ह्याकिङ गरेर लिने कुराहरू पनि बैंकिङ कसुरभित्र पर्छन्। सूचना प्रविधिको सिस्टममा पहुँच पुर्याएर आफूलाई लाभ हुने कुनै हिसाबले ब्याङ्कलाई भयो। त्यसपछि अर्को छ, यो अघि भइहाल्यो, ब्याङ्कसँग स्वार्थ भएका दिन पनि हुँदैन, लिने मात्रै कुरा होइन। कुनै एउटा म्यानेजरले ब्याङ्कसँग स्वार्थ भएको आफूभन्दा ठुलो हाकिमलाई अथवा आफ्नो सञ्चालकलाई, लेखा परीक्षकलाई अथवा कानुन सल्लाहकारलाई त्यो जसले चाहिँ प्रभाव पार्न सक्छ त्यस्तो व्यक्तिलाई कर्जा दिनु पनि हुँदैन भनेको छ। यिनै कुराहरू चाहिँ बैंकिङ कसुरभित्र पर्छन्। त्यसपछि अन्य कसुरभित्र अब अन्य कसुर हामीले भनौँ खातासँग रिलेटेड भयो खोल्ने राख्ने, कर्जासँग कारोबार भयो, चेकसँग रिलेटेड भयो, विद्युतीय कारोबारहरूसँग रिलेटेड भयो, स्मार्ट ब्याङ्किङसम्म समेतलाई राखौँ अहिलेलाई। त्यसपछि अन्य कसुरभित्र भनेका यी परम्परागत कुराहरू हुन्छन्। यी परम्परागत कुरा भनेका कागजात किर्ती गर्ने, तम्सुको उल्टो लेखिदिने, गलत कागजपत्र तयार गरिदिने गराउने भनेर बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने, ब्याङ्कका सम्पत्ति घरमा लैजाने, यो पनि बैंकिङ कसुरभित्र पर्छ। कालो सूचीमा परेकाले यो खरिद गर्ने, यो पनि राखेको छ, यो पनि सम्झिनुपर्ने कुरा हो। कोही व्यक्ति कालो सूचीमा परेको छ भने त्यो व्यक्तिले सम्पत्ति खरिद गर्न हुँदैन, झिक्न पनि हुँदैन भनेर भन्छ यहाँले। गलत प्रतिज्ञा कथनका कारण संस्थालाई नोक्सान, मैले केही कुरा गलत बोलेर प्रतिज्ञा गरेर यो यस्तो हो नि भनेर म्यानेजरलाई भनेको आधारमा त्यो झुक्यानमा परेर संस्था पऱ्यो भने पनि यो चाहिँ बैंकिङ कसुर हुन्छ। अब ढुकुटीको कारोबार गर्नु, ढुकुटीको कारोबार भन्ने गलत विवरण तयार गर्नु, प्रमाणित गर्नु भने लेखा विवरणहरू हुन सक्छन्, तम्सु कागजका विवरणहरू हुन सक्छन्। त्यसपछि ढुकुटीको कारोबार भनेको 4-5 जना 7 जना मिलेर यो चाहिँ ब्याङ्कभन्दा बाहिर हुन सक्ने हो, कर्मचारी होइन, यो पब्लिकले गर्न सक्ने कुरा हो। सहकारीले बैंकिङ कारोबार गर्नु पनि बैंकिङ कसुरभित्र पर्छ। उल्लेखित कार्य गर्नु सोको उद्योग मतिया र दुरुत्साहन भन्छ। उद्योग भनेको चाहिँ कुनै काम गर्ने, काम भनेको यो नेगेटिभ काम हो, अपराधिक काम गर्ने प्रयत्न गर्नु तर काम सम्पन्न नभएको। जसको उदाहरणको लागि म चोर्न भनेर कसै घरमा प्रवेश गरेँ, चोर्न नपाउँदै मान्छेले थाहा पायो भने चोरको उद्योग भयो। कसैलाई ज्यान मार्ने प्रयत्नले मुक्का हाने, ज्यान मरेन ज्यान मार्ने उद्योग भयो। त्यसै गरी बैंकिङ कसुर गर्नलाई कागजात तयार गर्ने अथवा खाता खोल्ने प्रयत्न गरेको थिएँ, खाता खोलिसकेको थिएन भन्ने उद्योग भयो। मतियार भनेको चाहिँ ती कुराहरू गर्न सहयोग गर्ने, अगाडि पछाडि अथवा क्रममा त्यो काममा मतियार गर्ने कुरा पनि अपराधभित्र पर्छ। र दुरुत्साहन भनेको हुन्छ नि हुन्छ भइहाल्छ, के बिग्रिन्छ यार गर्दैन भनेर जसले दुरुत्साहन गर्छ, उत्साह राम्रो कामको लागि नराम्रो कामको लागि दुरुत्साहन गर्ने कुरा चाहिँ ए अब ब्यालेन्स सिटको पैसा सार्दैन के हुन्छ कसले थाहा पाउँछ र भनेर कसैलाई दुरुत्साहन गरेको कारणले त्यो काम हुन पुग्यो भने त्यो पनि बैंकिङ कसुरभित्र पर्छ भनेर यिनले व्याख्या गरेको अवस्था छ। त्यसपछि सजाय, अब सिँगै यो सानै छ, सजाय खाता अनधिकृत रूपमा खाता खोल्ने वा भुक्तानी दिनेलाई बिगोको रकम जफत गरेर बिगो बराबर भने, बिगो भनेको चाहिँ क्षति भएको कुल एमाउन्ट, खुद एमाउन्ट भन्छ बिगो भनेको। मैले चाहिँ मेरो 1000 रुपियाँ चोरी भयो भन्यो भने 1000 बिगो भयो भन्ने मान्नु पर्यो। कार्डहरूको अनधिकृत प्रयोग गर्नेलाई 3 महिना कैद भनेको छ। घटीबढी मूल्याङ्कन धितोको गलत विवरण पेश गरी कर्जा लिने, स्वीकृत रकमभन्दा कर्जा दिने, सञ्चालक कार्यकारी कर्मचारी वा कर्मचारीले कर्जा लिने दिने भने 4 वर्ष कैद छ। कुनै कर्मचारीले झुक्याएर कर्जा लिएको छ परिवारले भने 4 वर्षसम्म कैदको व्यवस्था छ। त्यसपछि ढुकुटीको कारोबार गर्ने, सहकारीले बैंकिङ कारोबार गर्ने, यिनीहरूलाई चाहिँ अनि अब यहाँ ठुलो सजाय छ, यो चाहिँ पब्लिकमा पुग्छ। यो माथिको कुरा कर्मचारी रिलेटेड हुँदै जान्छ र चाहिँ यो चाहिँ 50 भनेको लाख छ भने एकचोटि 3 वर्ष, यसरी 50 5 5 भनेर हेर्दै जानुभयो भने यो 12 वर्षसम्म कैद हुने सजाय छ, सबै भोग्न पर्दैन। जति जुन यो जाँचको कुरा के हो भने जति तल्लो तहमा जाँच दिँदै हुनुहुन्छ 4 5 6 सम्म दिनुहुन्छ भने यी कुराहरूलाई यादै गर्नुपर्ने हुन्छ। जति माथिल्लो तहमा जाँच दिँदै हुनुहुन्छ यी कुराको विश्लेषणात्मक कुरा यो ठिक छ कि छैन, यो कुराले के प्रभाव परेको छ, एनालाइटिकल रूपमा जाँदै गर्नुपर्ने हुन्छ। त्यो हिसाबले यसलाई हेरेर यसलाई म यो एकछिन यसो टिप्न सक्नुहुन्छ टिप्नुहोस्। त्यसपछि यही छ 10 बढीमा 12 वर्षसम्म कैद हुने व्यवस्था छ। त्यसपछि बिगो काम नभएको अवस्थामा 10 लाख जरिवाना भने कति हो कति बिगो थाहा हुन सकेन भने 10 लाख जरिवाना वा 2 वर्ष कम कैद हुन्छ। त्यसपछि अध्यक्ष, सञ्चालक वा कार्यकारी प्रमुख यसमा संलग्न रहेछ भने अरूको भन्दा 1 वर्ष थप हुन्छ। अनि उता अर्को चाहिँ नि भ्रष्टाचार निवारण अर्को ऐन राष्ट्र सेवा कर्मचारीलाई थप 10% लाग्छ भन्ने व्यवस्था फेरि अर्को ठाउँमा छ, त्यो पनि थप हुन्छ। यसरी जाँदै गर्दाखेरि निकै लामो सजाय हुने देखिन्छ। त्यसपछि अनुसन्धानमा बाधा विरोध गर्नेलाई 6 महिना कैद र 5,000 वा दुवै जरिवाना भन्यो। त्यसपछि अघि भने मतियार दुरुत्साहन र उद्योगको चाहिँ आधा सजाय हुन्छ। मतियारलाई पनि दुरुत्साहन गर्नलाई पनि यसको आधा सजाय हुने व्यवस्था छ। अब अभियोग कसलाई लाग्छ भन्यो भने मानिस यकिन भयो भने मानिस त्यसैलाई लाग्छ। मैले गरेको देखेँ भने झम्क तिमल्सिनालाई नै लाग्ने भयो। मानिस पत्ता लागेन, कृषि विकास ब्याङ्कबाट भयो भने मुख्य भई काम गर्ने व्यक्तिलाई भनेको छ, त्यो व्यक्ति चाहिँ अभियोगको कुनै एउटा सहकारीले गर्यो भने सहकारीको अध्यक्ष चाहिँ यो बैंकिङ कसुरको मानिन्छ। अथवा कुनै त्यहाँको कर्मचारीले गर्यो, त्यो कर्मचारी यकिन भयो, कसले गर्यो कसले गर्यो यकिन भएन भने प्रमुख मुख्य भई काम गर्ने व्यक्ति छ। संस्था स्वयंले काम गरेको भयो भने कहिलेकाहीँ संस्थाको लेटर हेडै प्रयोग गरेर मिस्टेकली कहिलेकाहीँ बैंकिङ कसुर हुने काम भएका रहेछन् भने संस्थाको मुख्य व्यक्ति हुन्छ। यो सरकारवादी भएर चल्ने मुद्दा हो, सरकारले नै प्रति गर्छ, कुनै ब्याङ्कले गरिराख्नु पर्दैन। कुनै ब्याङ्क वित्तीय संस्थाले बैंकिङ कसुर यस्तो भयो भनेर पुलिसकोमा एफआइआर दिएपछि पुलिसले के के गर्नुपर्ने हो गरेर सरकारमा पेस गर्छ। सरकारले वकिल राख्ने, प्रतिरक्षा गर्ने, अनुसन्धान गर्ने सबै काम गर्छ र थुनामा बसेर पूर्वपक्ष गर्नुपर्छ, धरौटी राखेर बाहिर निस्केर काम गर्छु भन्न पाइँदैन। त्यसपछि यो चाहिँ सञ्चालक कर्मचारी संलग्न रहेको बैंकिङ कसुर रहेछ, जस्तै कृषि विकास ब्याङ्कमा अथवा वाणिज्य ब्याङ्कमा अथवा कुनै प्राइभेट ब्याङ्कमा पनि यो सबै लागु समान रूपमा लागु हुन्छ। त्यो एउटा त्यहाँको कर्मचारीले गरेको रहेछ भने ऊ अवकाश भएपछि मेरो जागिर त सक्यो, मलाई बैंकिङ कसुर लाग्दैन भन्न पाउँदैन, ऊ बाँचुन्जेलसम्म बैंकिङ कसुर लाग्छ। र अन्य व्यक्ति बाहिरको मान्छेले बैंकिङ कागजात कृत्य गरेर ल्याएको रहेछ भने चाहिँ त्यो थाहा पाएको मितिले भए गरेको मितिले 1 वर्षभित्र नालिस गर्नुपर्नेछ भन्ने व्यवस्था छ। यिनै कुराहरू मैले आज 9:31 भएछ, 1.5 घन्टा जति लिएँ। के हुन्छ सर? शान्ति सर सुनिँदैछ?
हजुर सर,
के छ अरू केही जान्न सकिन्छ कि?
सुनिँदैछ, गजब मन्त्रमुग्ध भएर सुनियो सर, ठिक छ।
अब मैले अब यतिमै सकौँ कि जस्तो लाग्यो होइन।
हजुर सर,
भोलि अथवा अर्को कुनै दिन चान्स भएन अरू दुई तिनवटालाई अलिक छोटो छोटोमा राखौँला भन्ने लाग्यो मलाई।
हुन्छ सर। सरको अझै अब चैत्र 3 गते सरको क्लास छ, त्यसमा बरु अलिकति चाँडैदेखि अलिकति 15-15 मिनट यता र उता बढाइयो भने पनि हामीलाई आधी घन्टा फाइदा हुन्छ, त्यो सम्भावना पनि छ सर, गर्न सकिन्छ होला।
हजुर, त्यही त अस्ति प्रविधिले अलि धोका नदिई आजको जस्तो भइदिएको भए सम्भवतः सबै सकिन्थ्यो होला।
हजुर हजुर
अस्ति अलि सपोर्ट भएन, त्यसैले गर्दा हुन्छ सर आधा घन्टा 15 मिनट अगाडि आउनलाई केही कुरो भएन, म आउन सकिहाल्छु।
हजुर,
अरू जति बोलाउँदा हुनुहुन्छ बसेर यसलाई गर्न सकिन्छ होला।
हुन्छ सर, ठिक छ, त्यसै गरौँ न।
हुन्छ, अहिलेलाई यति नै गरौँ त सर।
हुन्छ सर, अब धेरै साथीहरूले आफ्नो जिज्ञासा पनि राख्नु भएको छ। यो जिज्ञासाहरू
जिज्ञासा के सिम्पली के?
प्राय सरले प्राय जसो त यसको जवाफ दिनै सक्नु भएको छ अब यो क्लासको क्रममा। अब कतिपय साथीहरूले स्लाइड, हजुर
हजुर, केही जस्तै म एउटा दुइटा हेरौँ त, म एउटा दुइटा सिम्पली हेर्छु है।
हस् हस्
जस्तै कुनै ब्याङ्किङकै कुराहरू दिनु भने यो चाहिँ सम्बन्धी सहकारी सम्बन्धी सम्भाव्य कस्तो प्रश्न होला। यो चाहिँ अब कस्तो भन्दा पनि सहकारी सम्बन्धी सम्भाव्य लास्ट एकचोटि सुरुबाट स्लाइड देखाइदिनु होला, स्क्रिनसट गर्नु छ भन्नुभयो होइन। यो पछाडि हेर्दै गरौँला, पेजमा राख्न सकिएको भए हामी यसरी सबै कुरा पब्लिकली पेजमा राख्न सकिँदैन। कतिपय कुरा ब्याङ्कका डाटाहरू हुन्छन्, त्यसैले फेसबुक लाइभ भएको बेलामा ब्याङ्कभित्रका कुराहरू सेयर हुँदैन, यो कुराहरूलाई ध्यान दिनु होला होइन। यो पनि आचरणभित्रै पर्छ। ठ्याक्कै ब्याङ्कका डाटाहरू अथवा मुद्दाका प्रकृति नेचरका कुराहरू हामी भन्दैनौँ, जहाँ भए पनि कुरा त्यही हो। योसँग मिलाएर मैले अघि फर्स्टमा भने यो दिमागलाई त्यो फ्रेमभित्र लैजाने, आफूलाई त्यो फ्रेमभित्र लैजाने। र के भन्दो रहेछ भने रिसर्चले मान्छेमा सबै कुराहरू प्रिन्सिपल नलेज सबै कुराहरू हामीसँग चाहिँ अलरेडी बाई डिफल्टै हुन्छ। कति हामीले युज गर्न सक्छौँ, कति त्यसलाई एक्सपोज गर्न सक्छौँ सक्दैन भन्ने कुरा हो। यी कन्सेप्टका कुराहरू जुन कन्सेप्चुअल कुरा अथवा अर्काले बनाएको प्रोसिड्युरलका कुरा बाहेक अरू नेचरले दिएका कुराहरू चाहिँ डार्विनको थ्योरी डार्विनभन्दा पहिलेका मान्छेहरूमा पनि थियो, डार्विन पछाडि पनि छ, जसले दिन सक्यो त्यसले दियो भन्ने कुरा गर्दो रहेछन्। त्यसैले यही हिसाबले यसलाई म्याच गराउनु होला डाटाको विषयमा होइन। अब यो नेपाल अब कृषि विकासमा कस्तो सम्भाव्यता हुन्छ भन्ने कुरा चाहिँ अब त्यो त्यति धेरै कुरा भएन। ल ठिकै छ, यसै छ है त, यति नै राखौँ अहिले, पछि लास्टमा केही गरौँला।
हुन्छ सर, आज
हस् ओके, हस् ओके, सबैले सुनिदिनु भयो एकदम कसरी अब सकि नसकी यो राति म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ सर, झम्क सर, यहाँले बैंक तथा वित्तीय संस्था सम्बद्ध कानुनहरू अन्तर्गत विभिन्न कुराहरूमा चाहिँ विभिन्न विषयमा केन्द्रित रही हामीलाई जानकारी गराउनु भयो। व्यक्तिगत आचरण, पदीय आचरणका कुराहरू, पेसागत आचरणका कुराहरू, त्यस्तै अब लगायत यो अब सञ्चालक समितिको काम कर्तव्य अधिकार, कार्यकारी अधिकृतको काम कर्तव्य र अधिकार, संस्थाको वर्गीकरण, त्यस्तै अब बैंक वित्तीय संस्थाको कामहरू, बैंक वित्तीय संस्थाले गर्न नहुने कार्य, कर्जा प्रवाह, असुली, लेखा परीक्षण समिति, मर्जर, बाध्यात्मक मर्जर र स्वैच्छिक मर्जर, खारेजीका कुराहरू, त्यस्तै बाध्यात्मक खारेजीको दाबी, फर्चेटको क्रम, निक्षेप उप हक दाबी, नियमनको कारवाही, कसुर, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत रहेर चाहिँ यहाँले हामीलाई धेरै कुराहरूमा चाहिँ अवगत गराइदिनु भयो। अब सहभागी साथीहरूलाई म के पनि अनुरोध गर्दछु भने, जानकारी गराउँछु भने, हाम्रो आजको सर झम्क सर चाहिँ एउटा नयाँ विषयवस्तु र एकदम चाखलाग्दो विषयवस्तुमा आधारित एउटा उपन्यास अन्धकूपका लेखक पनि हुनुहुन्छ। यो अन्धकूप उपन्यास यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। यति भन्दै सम्पूर्ण साथीहरूलाई सहभागिताको लागि धन्यवाद र हाम्रा सर झम्क सरलाई पनि धेरै धेरै धन्यवाद। भोलि फेरि पनि अर्को विषयवस्तुमा हामी उपस्थित हुनेछौँ। भोलि उमेश राज रिजाल सरको प्रोजेक्ट एप्राइजल शीर्षकमा क्लास हुनेछ भन्दै सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद र विशेष गरी हाम्रो सर झम्क सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
हस् नमस्कार सर, धन्यवाद।
हस्।